आँखाले हेरेर पनि होइन, कानले सुनेर पनि होइन, है, बडो अचम्म प्रकारले धार्मिकता प्रकारले न्याय गर्नुहुन्छ अरे क्या। एउटा पद पढौँ त, आउनुहोस्, यशायाको किताब 11 अध्यायको, यशायाको किताब 11 अध्याय, यसको हामी पढौँ यहाँनिर 3 पदलाई। यशाया 11 अध्याय 3 पद।
अनि परमप्रभुको डरमा उहाँ आनन्द लिनुहुनेछ
परमप्रभुको डरमा उहाँ आनन्द लिनुहुनेछ
अनि आफ्नो आँखाको दृष्टि अनुसार
अनि आफ्ना आँखाको दृष्टि अनुसार
उहाँले न्याय गर्नुहुने छैन,
न्याय गर्नुहुने छैन।
न त आफ्ना कानले सुने अनुसार फैसला गर्नुहुनेछ।
सुनेर पनि होइन, देखेर पनि। देख्नु त अब यो त कति डरलाग्दो, आई विटनेसलाई कसै कसैले काट्नु सक्दैन, पक्का अन्त उसले देखेको भनेपछि त कुरै सकिगयो नि अब, हो कि। तर प्रभुले चाहिँ त्यसरी न्याय गर्दैन अरे। कसरी गर्नुहुन्छ अरे? 4 पदमा पढिदिनुहोस्।
तर धार्मिकता साथ उहाँले
तर धार्मिकता साथ उहाँले
गरिबहरूको न्याय गर्नुहुनेछ र निष्पक्षता पृथ्वीका नम्रहरूको फैसला गर्नुहुनेछ।
अनि त्यति मात्रै पढौँ है। प्रभुको न्याय गर्ने तरिका कस्तो दामी रहेछ। यसै कारण हामीले बोल्दा बोल्दै पुकार्नुभन्दा अघि नै हाम्रो पुकारा सुनिसक्नु भएको छ। अनि प्रभुले बिन्ती सुनेर अब के गरिसक्नु भएको छ? यो नानीहरूलाई प्रभुले पवित्र पारिसक्नु भएको छ। अर्पण भनेको अर्थ नै के रहेछ? पवित्र पार्नु भनेको रहेछ क्या त यहाँनिर। जस्तो हामी एउटा पद पढौँ र यहाँनिर इतिहासको किताब, राजाको किताब, दोस्रो राजाको किताब 8 अध्याय यसको 11 पद हुनुपर्छ। त्यहाँ भन्छ दाउदले आफ्नो भएको कुरा जम्मै के गर्यो? अर्पण गरे, हो कि। अनि दोस्रो राजा होइन, आउनुहोस् त यहाँनिर, दोस्रो शमूएलको किताब 8 अध्यायको तपाईँले 11 पदमा पढिदिनुहोस् त। दोस्रो शमूएलको किताब 8 अध्याय 11 पद।
ती थोकहरू पनि राजा दाऊदले त्यो चाँदी र सुनसित
ती थोकहरू पनि राजा दाउदले त्यो चाँदी र सुनसित
परमप्रभुलाई अर्पण गरे, जो उनले आफूले अधीन गरेका
परमप्रभुलाई अर्पण गरे, जो उनले आफूले अधीन गरेका
सबै जातिहरूबाट
सबै जातिहरूबाट अर्पण गरेका थिए है। यहाँनिर परमप्रभुलाई सुन चाँदी दाउदले के गरे? अर्पण गरे। अनि त्यो अर्पण गरेको गरे भनेको माथि टाउकोमा ग लेखेको छ, अनि त्यसको सानो तल रेफरेन्स दिएको छ, पवित्र गरे, पवित्र पारे भनेर त्यहाँ त्यसको अलिकति भेद खोलिदिएको हामी पाउँछौँ है। यसै कारण यो प्रभुको कामको लागि पवित्र पार्नु क्या त, यो कति दामी कुरा। यसै कारण अर्पण गर्दा के हुँदो रहेछ, हामी एक दुईवटा कुरा अहिले हामी जहाँसम्म हुन्छ हेर्दै जाउँ। दाउदले कुनै पनि कुरा आफ्नो वशमा राख्नु चाहेन, सबै कुरा प्रभुको हातमा उनले सरेन्डर गरे, यतिसम्म कि आफै आप पनि। यद्यपि उनी ठुलो अहदामा भए तापनि उनले परमेश्वरको घरको साह्रै नै धुन राखेको हामी दाउदको जीवनमा हामी यो कुरा पाउँछौँ। दाउदले यसरी सबै कुरा उनले पाएको कुरा जम्मै प्रभुको चरणमा अर्पण गरे, अर्थात् प्रभुको चरणमा ल्याएर सबै प्रार्थनाले वचन इत्यादिको द्वारा पवित्र हुन्छ नि, हैन? अहिले चाहिँ हाम्रो आत्मा, प्राण, शरीर प्रभुको रगतले शुद्ध हुन्छ भनेदेखि है, हाम्रो बाहिरी कुराहरू जे जे छन् हो, हाम्रो घर, कम्पाउन्ड, हाम्रो सबै यावतदेखि कुराहरू चाहिँ त्यो प्रभुको रगतले पवित्र पार्ने कुरा होइन है। बाइबलमा छ वचन अनि प्रार्थनाको द्वारा। यूहन्ना सुसमाचार 15 अध्यायको 3 पदमा मैले बोलेको वचनले तिमी के भइसकेको छौ? शुद्ध भइसकेको छ। तिमोथीको पत्र 5 अध्यायको 4 अध्यायको 5 पदमा हुनुपर्छ, प्रार्थना र वचनको द्वारा तिनीहरू शुद्ध भए। यसकारण सबै जे जे कुराहरू देखी कुराहरू सबै यो प्रभुको वचन, प्रार्थना। यो प्रार्थना भन्ने कुरा सानो कुरा होइन। प्रार्थना गर्दाखेरि के खालि त्यो अरू पाउने कुरा मात्रै होइन, तर अलरेडी सबै कुरा के हुने, त्यहाँ शुद्ध पवित्र हुने कुरा छ। यसै कारण त पहिला हामी प्रभु घरमा आउने बित्तिकै प्रार्थना गर्छौँ। प्रार्थना गर्नुको अर्थ के हो? है, प्रभुलाई सहायता मागेको साथसाथै एकदम त्यहाँनिर पवित्रतालाई के गरेको, एकदमै त्यहाँनिर ठाउँ दिएको हो। अनि जहाँ पवित्रता त्यहीँ त परमेश्वर बस्नुहुन्छ। परमेश्वरको सबैभन्दा मुख्य डिमान्ड नै पवित्रता हो। अनि पवित्रता नै, जहाँ पवित्रता त्यहाँ परमेश्वरको उपस्थिति छ, हो कि? यसै कारण पवित्रता कायम राख्नको लागि पहिलो कुरा प्रार्थना हो कि, अनि त्यस पश्चात वचन अथवा हामी प्रभुको वचन र प्रार्थनाको द्वारा पवित्र हुने कुरालाई यहाँनिर हामी देख्छौँ। दाउदले पाएको जम्मै कुरा प्रभुको हातमा उनले समर्पण गरे, अर्पण गरे, अर्थात् पवित्र पारे। त्यसो गर्दा के भयो? यही हामीले अघि पढेको शमूएलको किताब 8 अध्यायको कति पढ्यौँ? 11 पद पढ्यौँ। अब पढिदिनुहोस् तल 14 पदमा भन्छ, दाउद जहाँ जहाँ गए परमेश्वरले उनलाई के गरे भन्छ? सुरक्षित राख्यो भन्छ। पढिदिनुहोस्।
अनि उनले एदोममा सेना चौकीहरू राखे।
अनि उनले
एदोमभरि नै उनले सेना चौकीहरू राखे र सबै एदोमीहरू दाउदका दासहरू बने।
एदोमभरि नै पढ्दै जानुहोस्।
अनि परमप्रभुले दाउदलाई उनले जहाँ जहाँ गए ती सबै ठाउँमा सुरक्षित राख्नुभयो।
दाउद जहाँ जहाँ गए त्यहाँ प्रभुले उनलाई के गरे? सुरक्षित राखे, हो कि? अनि परमप्रभु बाहेक सुरक्षाहरू कहीँ पनि छैन। यसै कारण तपाईँले आफ्नो नानीहरूलाई यसरी प्रभु घरमा ल्याएर अर्पण गर्नुभयो नि, है? अनि अर्पण गर्ने मान्छे कस्तो हुनुपर्दो रहेछ, अनि अर्पण कस्तो मान्छेले गर्दो रहेछ, बाबुआमा कस्तो हुनुपर्दो रहेछ, कहाँ ल्याएर अर्पण गर्नुपर्दो रहेछ, त्यो कुरा हामीले बुझ्यौँ। अनि यो सबै प्रभुले वचनअनुसार भनेअनुसार गर्दाखेरि चाहिँ अर्पण गर्दाखेरि के के रहेछ, हामी अब हाम्रो पाठ आउनुहोस् यता यो लुकाको सुसमाचार 2 अध्याय, लुका सुसमाचार 2 अध्यायको हामी पहिलो प्रभु यीशु ख्रीष्टलाई यहाँनिर प्रभुको घरमा यरूशलेममा अर्पण गरे। हाम्रो यहाँनिर प्रभुको दास सिमियोन भन्ने प्रभुको दास जसले चाहिँ नानीलाई अर्पण गरे। अनि अर्पण गर्दाखेरि उनले नानीलाई अँगालोमा लिइरहेको छ। के भन्दै थिए? उनको मुखारबिन्दबाट, अर्पण गर्ने व्यक्तिको मुखारबिन्दबाट पवित्र आत्माले के शब्द उच्चारण गर्दै थियो, हामी हो त्यो कुरा हेर्छौँ। यहाँनिर लुका 2 अध्यायको 29 पदलाई, पहिला 30 पदलाई पढिदिनुहोस्, 30।
किनकि मेरा आँखाले
किनकि मेरा आँखाले
तपाईँको मुक्ति देखेका
तपाईँको मुक्ति देखेको छ। पहिलो कुरा, सबभन्दा पहिलो हाम्रो ध्येय, हाम्रो मकसद, हाम्रो इन्टेन्सन हो यो नानीले मुक्ति पाउनुपर्छ। प्रभु त अलरेडी उहाँ मुक्तिदाता हो, तर उहाँले हामीलाई सिकाउनुको लागि अर्थात् एउटा यस्तो नमुना पहिला उहाँले गरेर देखाउनु भयो, पहिला उहाँ नमुना बन्नुभयो। उहाँले हामीलाई सिकाउनुको लागि कति राम्रो इक्जाम्पल उहाँले यहाँनिर तयारी राखेको हामी पाउँछौँ। यसकारण हाम्रो चाहिँ उद्देश्य पहिलो कुरा यो नानीले एक दिन के पाउनुपर्छ? मुक्ति पाउनुपर्छ। यहाँनिर मुक्तिको कुरा आयो है। अनि यो मुक्तिको ज्ञान दिनलाई प्रभु यीशु ख्रीष्ट आउनुभयो भनेर लुका 1 अध्यायको 77 पदमा बताएको छ, हामी नपढिरहौँ। हो, पहिलो कुरा मुक्ति हो यो नानीलाई। अनि दोस्रो कुरा चाहिँ तल पढौँ 32 पदमा,
अन्य जातिहरूलाई प्रकाश दिनका निम्ति ज्योति र तपाईँको निज जाति इजरायलको महिमा।
अन्य जातिहरूलाई प्रकाश दिनका निम्ति ज्योति, यहाँनिर सेकेन्ड चाहिँ भन्छ ज्योति। ज्योतिको विषयमा अस्ति हामीले धेरै कुरा सुन्यौँ हो कि, अब धेरै मैले भनिरहनु परेन। अनि यो नानी चाहिँ उसको हातमा हमेसा जीवनभर परमेश्वरको वचन हुनुपर्छ। प्रभुको वचन ज्योति बत्ती होइन है, जीवनभर पवित्र आत्मा ज्योतिका परमेश्वरको द्वारा यिनी डोराइनुपर्छ। अनि मान्छेले यसो हेर्दाखेरि के यो नानीमा बेग्लै केही कुरा छ। जस्तो युसुफलाई अन्य जाति प्रभु नपाएको राजाले टेस्टिफाई गरे भने के यस्तो मान्छे हामी पाउँछौँ? मिश्र देशमा यस्तो मान्छे कोही पनि छैन जसभित्र के छ? परमेश्वरको आत्मा छ। अन्य जाति यहाँनिर प्रभु नपाएको मान्छेले कस्तो एकदमै यहाँनिर यो एक्नोलेज गरेको हामी पाउँछौँ। आउनुहोस् त यो उत्पत्तिको किताब उत्पत्तिको किताब म संक्षिप्त संक्षिप्तमा एक दुईवटा कुरा गर्दै जान्छु, तपाईँले बुझ्ने कोसिस गर्नुहोस्। उत्पत्तिको किताब सायद 41 अध्याय या त 42 अध्याय, यहाँनिर 43 अध्यायमा यो मान्छे जस्तो अरू मान्छे को छ र, यस्तो मान्छे त कोही पनि छैन भनेर यहाँनिर यो फिरौन राजाले युसुफ जस्तो कोही पनि छैन, उसको कारणले गर्दा हामीले कति उन्नति गऱ्यौँ, कस्तो यो देशमा उन्नति भयो, कहाँदेखि कहाँ पुग्यौँ, अनि युसुफ आफै कहाँदेखि कहाँ पुग्यो, कस्तो कुरा हामी देख्छौँ होइन। यहाँनिर 39 अध्यायको कि कति पो हो, 39 अध्याय होइन, 41 अध्यायको 38 पदमा रहेछ, पढिदिनुहोस् त।
अनि
अनि फाराओले आफ्ना कर्मचारीहरूलाई भने,
के यिनी जस्ता कुनै मानिस हामी पाउला
के यिनी जस्तो कुनै मानिस हामी पाउला र?
र जसभित्र परमेश्वरको आत्मा रहनुहुन्छ?
कस्तो दामी कुरा, उसको जस्तो समझ र बुद्धि त कसैको पनि छैन हो कि। यस्तो अनि यति ठुलो अवधामा पुग्यो कि हेर युसुफ राजा भएको हुनाले सिंहासनको सम्बन्धमा भन्नु हो भने सिंहासनमा चाहिँ म हुन्छु, हेर सिंहासनदेखि मुनि चाहिँ तिमी हुन्छौ, एक स्टेप मात्रै। आम्मामा कस्तो है, के कारणले? उसकोमा अचम्मको ज्योतिको परमेश्वर, पवित्र आत्मा परमेश्वर हुनुहुन्थ्यो। यद्यपि भनिन्छ त्यो समयमा न त बाइबल, न त अहिलेको जस्तो यस्तो सङ्गति, न त मण्डली, न त त्यति बेला युसुफलाई कसैले उत्साह प्रेरणा के न के, न त प्रभुको दासहरूको द्वारा कसैले प्रार्थनै गरिदिन्थ्यो, के पनि थिएन। तर यहाँनिर हामी त्यो समयमा परमेश्वरले अघि कस्तो एउटा नमुना बनाइदिनु भएका त। सो यस्तै चाहना, यस्तै उद्देश्य हामीले पनि राख्नु कति ठुलो कुरा रहेछ। यसकारण त भनिन्थ्यो पहिला पहिला मेरो बाउले कोही कोही बेला क्या त, हे केटा हो, जसले रहर गर्छ, जसले गर्छ रहर त्यसले भेट्छ माले बर भन्थे क्या त। अन्तखेरि के भनेको होला हो, एकदमै त्यो कुरा मलाई पछि मैले बुझ्दाखेरि कतिवटा काम लाग्ने ठाउँमा त साह्रै दामी कुरा गरेको रहेछ क्या त। सो यहाँनिर यही प्रकारको ध्येय राखेर नानीलाई हामीले के गरेको, यहाँनिर अर्पण गरेको। अनि प्रभु येशू ख्रीष्टलाई यहाँनिर यसरी अर्पण गर्दाखेरि यहाँनिर यही शब्दहरू पवित्र आत्माले मुक्ति देखेको छ है, ज्योति देखेको छ, महिमा। अब यो महिमाको त बयान गर्नै सकिँदैन, हाम्रो मुखबाट यो महिमा भन्ने शब्दलाई उच्चारण गर्नु पनि वास्तवमा सुहाउँदैन। यो त कति हेभी वर्ड छ, यो त यसको बखान गर्नु कसले सक्ने हो। जे होस् हामी यति कुरा बुझ्छौँ, सबै कुरा ईश्वरीय कुराको, आत्मिक कुराको, पवित्रता, धार्मिकता, परमेश्वरको प्रेम, आनन्द, शान्ति, परमेश्वरको उपस्थिति जम्मै एकैचोटि भन्नुपर्दा सायद महिमा भनेको हो जस्तो लाग्छ मलाई हो। अनि एकैचोटि त्यो यो महिमा भन्ने शब्दलाई फुटाउनु पर्यो भने त्यो सक्दैन क्या त, यति हेभी वर्ड छ। त्यसै कारण यहाँनिर शब्द उच्चारण गर्छ इजरायलको महिमा, कति ठुलो यो महिमा, कति ठुलो आदर क्या त, कति ठुलो सम्मान, कति ठुलो ग्लोरी। प्रभु तपाईँलाई महिमा होस् भन्छ नि, आदर होस्, प्रशंसा होस्, तपाईँको गुणानुवाद होस् भनेको नि। यसै कारण यहाँनिर हामी अर्को कुरा देख्छौँ, महिमा। अनि तल गएर भन्छ यो एउटा चिन्हको लागि ठहराएको छ है भनेर तल 34 पदको आखिरी लाइनमा भन्छ। समय बचाउनुको लागि आखिरी लाइन मात्रै पढौँ, यो बालक भनेर पढिदिनुहोस् त।
र यो बालक
यो बालक इजरायलमा धेरैका ढलाइ र
धेरै ढलाइ र उठाइका निम्ति
उठाइका निम्ति ठहराउनु भएको छ, एउटा चिन्हका निम्ति,
र एउटा चिन्हका निम्ति जसको विरुद्धमा बोलिनेछ।
जसको विरोधमा के गरिनेछ, बोलिनेछ। प्रभु यीशु ख्रीष्टको विषयमा यसो भने चिन्ह। हाम्रो नानीहरूलाई पनि प्रभुको वचनले के भनेको छ, एकदम तिम्रो छोराछोरीहरू चिन्ह हुनेछ नै। आउनुहोस् त, त्यो उहिले फेरि त्यो अर्कै एकदमै त्यो के के चिन्ह बनाइदिएको चाहिँ होइन नि फेरि हो। यहाँनिर आउनुहोस् त, यशायाको किताब 8 अध्यायको 18 पदलाई पढिदिनुहोस्। यहाँनिर तिमीहरूको छोराछोरी के भन्छ, एकदम चिन्ह, यो क्लियर हुन्छ पढ्दाखेरि, पढिदिनुहोस् त।
हेर, म र परमप्रभुले मलाई
हेर म परमप्रभुले मलाई दिनुभएका छोराछोरीहरू त
छोराछोरीहरू त इजरायलमा सियोन
इजरायलमा सियोन पर्वतमा बास गर्नुहुने सेनाहरूका परमप्रभुको तर्फबाट चिन्हहरू र
बास गर्नु सेनाहरूका चिन्हहरू र अचम्मका कामहरू भएका छन्।
चिन्ह क्या त, एकदम आत्मिक कुरा सिक्नु हो भने चाहिँ ऊ त्यो मान्छेसँग जानुपर्छ है भनेर क्या त, एकदम एरो जस्तो क्या त, स्वर्गीय कुराको विषयमा चाहिँ ऊ त्यसलाई थाहा छ हौ, हो, एकदम त्यो बाटोतिर क्या त के जानेको छैन, अब त्यो एउटा एरो जस्तो क्या त, कहाँ जाने बाटोको एरो देखाइदिएको हुन्छ नि, फलाना ठाउँ जाने बाटो चाहिँ यता है भनेर सानो एरो लगाइदिएको हुन्छ। पहिला हामी पहाड जाँदाखेरि एकदम फर्स्ट टाइम आउने पछाडि ग्रुप हुन्थ्यो, अनि उनीहरूलाई के गरिन्थ्यो, यिनीहरूले बाटो देख्दैन होला हौ, दुईवटा बाटो दो बाटो भेटेपछि यो हामी जहाँ जाँदैछौँ त्यो जाने गन्तव्य जाने बाटो चाहिँ यो है भनेर एउटा सानो एरो बनाइराखेर त्यता देखाइरहेको हुन्थ्यो क्या। अनि उनीहरूले त्यो साइन हेर्दै के गर्थ्यो, आउँथ्यो हो। यसै कारण यो साइन चाहिँ के हो, एकदम त्यहाँनिर गाडी टर्निङतिर राखेको हुन्छ, हाम्रो पहाडमा स्पेसल्ली एकदम पहाडको बाटोमा एकदम अगाडि के राखेको हुन्छ, टर्निङ छ भने त्यो अगाडि यस्तो बोर्डमा राखेको हुन्छ, यस्तो एकदम ब्यान्ड भएको एउटा केही त्यहाँ सानो कोरिराखेको हुन्छ क्या। त्यसको माने यता टर्निङ छ है, अलिक उता भिड हुनसक्छ, होसियारी है भनेको नि हो। अनि अलिक उता गयो भने के गरेको हुन्छ, त्यहाँनिर बोटमा एकदम त्यहाँनिर बम्परहरूको साइन बनाइराखेको हुन्छ, त्यहाँ परैबाट यसो हेर्दाखेरि ए बम्पर रहेछ, एकदम स्लो गर्नुपर्ने रहेछ। अलिक पर जाँदाखेरि फेरि त्यहाँ प्लस छ, ए त्यहाँनिर हस्पिटल रहेछ, यहाँनिर हस्पिटलको रुल अनुसार जानुपर्ने रहेछ। त्यो चिन्हले के गर्छ, त्यहाँनिर होसियारी गराउँछ। सो प्रकारले हाम्रो नानीहरू पनि हो कि पछि गएर के जस्तो होस्, एकदम आत्मिक कुरा, स्वर्गीय कुराको एउटा नमुना चिन्ह भएको होस् क्या त। यसको कुरा सुन्यो भने चाहिँ एकदम। यसै कारण त कति नानीहरू यस्तो आशिषित नानीहरू छ कि भन्ने गर्छन् कतिले, जब यो नानी जन्मियो तब हामीले उद्धार पनि पायौँ, अनि हाम्रो घरमा यति साह्रो आशिष आयो, अनि हामीले यति साह्रो उन्नति गऱ्यौँ भनेर भनिएको मैले सुनेको छु। अनि साँच्ची नै कोही कोही नानीहरू कति आशिषित नानी, यसै कारण आशिषित वंश त्यसै भनिएन। अनि हाम्रो नानीहरू यति दामी हो, यो चाहिँ एकदमै सबैले चिन्दैन रहेछ। अनि यो नानीहरू यति दामी नानीहरूलाई सबैभन्दा मुख्य कुरा, हुन त मेरो दुईजना नानी छ, मैले जुन वचन सुने, बुझे, पढेँ अनि यसअनुसार गर्छु भनेर मैले पनि प्रण गरेको छु क्या त। अनि हुनु त पहिला गरिसकेर मैले यो कुरा गर्नुपर्ने थियो हगि, तरै पनि कि यस्तो प्रकारले गरौँ है भन्ने हिसाबले यहाँ एउटा सल्लाहको हिसाबमा यो प्रभुको वचनलाई आदान प्रदान मात्रै गरेको है। यो होइन कि यहाँबाट यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर तपाईँलाई भक्कु मैले एकदम इन्स्ट्रक्सन दिएको चाहिँ होइन। प्रभुको वचनले चाहिँ यसो भनेको रहेछ, मैले यो कुरा बुझेँ अनि यो कुरा गर्नुको लागि मैले पनि प्रण गरेको छु, हामी गरौँ है भन्ने थिएँ है। यसै कारण यहाँनिर हाम्रो नानीहरू क्या त हो कि यहाँनिर के रहेछ भन्दाखेरि एकदम यो नानीहरूलाई जब हामीले जन्मायौँ, यसलाई हुर्काउनु बढाउनु त अब जसो तसो हुर्किन्छ, बढ्छ पनि, तर सबैभन्दा ठुलो कुरा नानीहरूलाई आमा र बाउले समय दिनु चाहिँ सबभन्दा ठुलो कुरा रहेछ है। जस्तो मैले भारत देशमा बङ्गालीहरूको बिचमा देखेँ, जबसम्म त्यो नानी खुट्टामा उठ्दैन तबसम्म आमा र बाउ पछि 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 पछि, जबसम्म पढिसक्दैन, जबसम्म त्यसले खुट्टामा उठ्दैन, इभन काम कुरोको लागि एकदम त्यो इन्टरभ्यूमा बसेको छ भने पनि बाहिर आमा र बाबु बुढाबुढी दाँत झरिसकेको हुन्छ, तर बाहिर एकदम टिफिनमा खाजा लिएर बसिरहेको हुन्छ। दारी जुङ्गा फुलिसकेको नानी हुन्छ, फुलिसकेको मतलब दारी जुङ्गा पलाइसकेको एकदम मस्त जवान हुन्छ, एकदम यसरी सुमसुमाउँदै हँ के होइछ भन्दै एकदम मजाले आमा र बाउले एकदम उनलाई के गर्दै गरेको हुन्छ, एकदम उसको पिछा लागिरहेको हुन्छ। समय दिनु चाहिँ साह्रै इम्पोर्टेन्ट रहेछ। जतिको नानीहरूलाई समय दिएन, ठुल्ठुलो भविष्यवक्ताको नानीहरू पनि एकदम बिग्रेको हामी प्रभुको वचनमा हामी पाउँछौँ। हो, एकजना प्रभुको दासको चाहिँ हेरौँ, शमूएल भविष्यवक्ता यति दामी प्रभुबाट एकदमै माग गरेर पाएको अनि प्रभुको हातमा अर्पण गरेको नानी, अनि ठुलो भएर यति दामी उनले सेवा गरे। प्रभुको भविष्यवक्ता भनिन्छ। उनको मुखारबन्दबाट निस्केको वचन तल भुइँमा झर्नु दिन्थेन भन्छ क्या त त्यति बेलाको समयमा। भन्छ त्यो क्रिकेट खेल्दाखेरि एकदम गोली टिपेको जस्तै पक्रेको जस्तै क्याच गरिहाल्ने यहाँनिर प्रभुको वचनमा हामी पाउँछौँ, हैन? अच्छा, पढ्दा चाहिँ क्लियर हुन्छ होला, अनि जसले पढ्नु सक्नुहुन्छ तपाईँले चाहिँ पढिदिनुहोस् है। यहाँनिर भन्छ त्यो समयमा वचन एकदम के थियो भन्छ, एकदम रेयर थियो भन्छ क्या त, उस्तो हुँदैन थियो अरे। तर परमेश्वरको वचन जस्तै त्यहाँनिर शमूएल भविष्यवक्ताको मुखबाट निस्किन्थ्यो, एकदम भुइँमै खस्न दिँदैन थियो अरे क्या त। पहिलो सामुएलको किताब 3 अध्यायको 19 पदमा हामी यो कुरा पाउँछौँ। पढिदिनुहोस् त तयारीकन छिट्टो पढ्दै जानुहोस्। कुनै पनि वचन भुइँमा खस्न, माथि माथि नै च्या, त्यति साह्रो भोका र प्यासा त्यो समयमा वचनको थियो हो कि। अनि यस्तो दामी भविष्यवक्ता पछि गएर जस्तो बाबु त्यस्तै छोराहरू हुनु सकेन है। आउनुहोस् त यहाँनिर छोराहरू त कस्तो भयो, यहाँ आउनुहोस्। यसैको पहिलो सामुएल 8 अध्यायको हामी पढौँ 2 पद, 1 2 3 पदलाई सरर पढिदिनुहोस् त।
अनि यस्तो भयो, जब शमूएल वृद्ध भए,
अनि यस्तो भयो, जब सामुएल वृद्ध भए तब तिनले आफ्ना छोराहरूलाई इजरायलका न्यायकर्ता बनाए। अनि तिनको जेठा छोराको नाम योएल थियो, अनि माइलाको नाम अबियाह थियो। अब 3 पदमा तिनका छोराहरू तिनका चालमा हिँडेनन्, तर रुपियाँ पैसाको लाभतर्फ लागे, घुस लिन्थे, न्याय बिगार्ने गर्थे। के कारणले यो छोराहरू चाहिँ यस्तो भयो? यति दामी भविष्यवक्ताको छोराहरू क्या त हो, के कारणले यस्तो भयो भन्दाखेरि अलिकति कारण मैले बुझेँ क्या त। यहाँनिर 7 अध्यायको माथि 15 र 16 पदमा पढिदिनुहोस्।
अनि शमूएलले आफ्नो जीवनभरि नै
अनि शमूएलले आफ्नो जीवनभरि नै
इजरायलको न्याय गरे।
इजरायलको न्याय गरे,
अनि वर्षै पछि
अनि वर्षै पछि अनि तिनी बेतेल, गिलगाल र मिस्पामा चक्कर लाउँथे।
तिनी बेतेल, गिलगाल र चक्कर लाउँथे र यी सब ठाउँहरूमा इजरायलको न्याय गर्थे।
यी सब ठाउँहरूमा इजरायलको न्याय गर्थे है। यहाँनिर हेर्नुहोस् त, अनि उसको घर चाहिँ रामामा थियो भन्छ, 17 पदमा पढ्नु, त्यहाँ पनि उहाँले न्याय गर्थे, वेदी बनाएको थियो। पढिदिनुहोस् त।
अनि तिनी रामामा, किनभने
अनि तिनी रामामा फर्कन्थे, किनभने तिनको घर त्यहीँ थियो।
अनि त्यही तिनले इजरायलको न्याय गर्थे।
पढ्दै जानुहोस्।
अनि त्यहाँ तिनले परमप्रभुका निम्ति एउटा वेदी बनाए।
कस्तो है, यहाँनिर हामी देख्छौँ शमूएल भविष्यवक्ताले ठिक ब्यालेन्स राख्नु सकेन। बिचरा प्रभुको सेवा भक्ति भनेपछि यति साह्रो मरिमेट्नु भयो। के गर्यो भन्छ, हिन्दीमा छ घुम घुमकर भन्छ क्या त, अङ्ग्रेजीमा चाहिँ के छ मलाई थाहा भएन है। एकदम घुम घुमकर, घुमेको घुमेकै घुमेको घुमेकै, घरमा त्यत्रो नानीहरू छ, कहिले टाइम राम्रो दिएन क्या त। अनि घरमा बाबु भएको जस्तो कहाँ हुन्छ र, हो कि? अनि घरमा अब हो कतिजना कमाउनुको लागि जानुपर्छ, तरै पनि त्यो नानीको एकदम इन टचमा हुनुपर्छ भन्ने कुरा प्रभुको वचनले हामी कति देख्छौँ क्या त। जबसम्म त्यो उठ्दैन बरु त्यसकै पछि लागिराख्नु चाहिँ खास कुरा रहेछ क्या त। अनि यो शमूएल भविष्यवक्ताले यसो गर्नु अलिक चुकेको यहाँनिर हामी देख्छौँ क्या त। हो, फलस्वरूप के भयो, यो नानीहरू यति नराम्रो दुष्ट भयो है। अनि मैले कति प्रभुको दासहरूको नानीहरूलाई पनि यस्तो देखेको छु। अनि यहाँबाट मलाई चाहिँ एकदम साह्रो ढोक ढोक ढोक, प्रभु मेरो पनि नानीहरू छ, म के गर्नु, यस्तो भयो भने मैले जीवनभर गरेको सेवा त गयो त हौ खेरो। अनि प्रार्थना गर्ने गर्छु, प्रभु यो नानीहरूलाई तपाईँले मलाई दिनुभएको पैतृक सम्पत्ति हो, यो सम्पत्तिलाई संरक्षण गर्नुको लागि एकदम बुद्धि चाहिएको छ। हुर्किनु त जसो तसो हुर्किन्छै हुर्किन्छ, केही न केही संसारमा गर्छै गर्छ, यसले उन्नति पनि गर्छै गर्छ, पढ्छै पढ्छ, बढ्छै बढ्छ, केही न केही हुन्छै हुन्छ। तर यसलाई मैले पछि प्रभुमा जित्नु सकिनँ भने मैले कति नराम्रो फेल खाएको हुन्छु। यो मेरो आँखाको अगाडि कल्पना आउँछ क्या। अनि प्रार्थना गर्ने गर्छु, प्रभु सो एउटा सल्लाह मात्रै है, मलाई मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्, मेरो नानीहरू पनि दुईजना छ, अनि तपाईँहरूको लागि पनि यहाँनिर जतिजना मैले सकेको देखेको प्रत्येक मण्डलीको नानीहरूको लागि प्रार्थना गर्नु जरुरी छ, होइन? अनि यी दिनमा यस्तो प्रार्थना गर्ने योद्धाहरू एकदम कमी छ। तर ठिक शमूएलको आमा चाहिँ फेरि कस्तो कति साह्रो प्रार्थना गर्ने थियो क्या। अनि प्रार्थना गरेर पाएको, प्रार्थना गरेर प्रभुको हातमा अर्पण गरिदियो। अनि आत्मिक मान्छेको छोराछोरी पनि आत्मिकै हुन्छ भन्ने ग्यारेन्टी दिनु सक्दैन रहेछ क्या त। त्यसै कारण तपाईँ र मैले कति आत्मिक कुरा बुझेको होला, राम्रो नानीहरूलाई बुझाउन हामी सक्छौँ? सक्दैनौँ। प्रभुको के चाहियो? साह्रै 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 प्रभुको सहायता चाहियो। त्यसै कारण यो पनि होइन, फेरि बाइबलले भन्छ राइट टाइममा त्यसलाई के गर्नु, तिमीले सिकाउनु, ताड्न पनि दिनु, त्यसलाई के भन्छ, एकदम पिट्नु भन्छ क्या त। जहिले पाए कति चाहिँ थेतर बनाउँछ फेरि, यता पनि कराएको छ उता पनि कराएको छ, त्यो पनि नगर यो पनि नगर, नानीहरूले के के छुकछुक गर्छ, के के गर्छ गर्छ हो, तर एकदम ठिक ठाउँमा चाहिँ करेक्सन चाहिँ गर्दै जानु पर्यो। होइन भनेदेखि यो पनि नगर सानोमा, यो पनि नगर त्यो पनि नगर, यसो पनि नगर त्यसो पनि नगर, त्यो पनि नगर भन्छ यो पनि नगर भन्छ, यता पनि नजा भन्छ त्यता पनि नजा भन्छ, अब के गर्ने? त्यो नानी पछि त यति डरलाग्दो थेतर हुँदो रहेछ कि अन्तखेरि जब उसले मौका पाउँछ नि यति डरलाग्दो, कहिलेदेखिको त्यसले थुपारेको एकै तालमा खामलाङ खुम्लुङ पारिदिन्छ क्या, त्यस्तो हुँदो रहेछ क्या त। नानीहरू कति चङ्खो हुन्छ फेरि। यसकारण त एउटाले कविता लेखेको थियो, त्यो कविता मलाई साह्रै ठिक लाग्यो क्या त हो। बच्चालाई सानैमा गरे, बच्चालाई सानैमा राम्रो गरे राम्रो बन्छ है, बच्चालाई सानैमा राम्रो गरे राम्रो बन्छ है, बाछालाई सधैँभरि चलाइरहँदा सिङ उम्रिँदा हान्छ है भनेको सुनेको थिएँ। अम्मै यो त एकदम ठिक हो नि हौ, साँच्ची नै बच्चालाई सानैमा गरे राम्रो बन्छ है, हो, बाछालाई चलाइरहे सिङ उम्रिँदा हान्छ है भनेर। साँच्ची नै बच्चा कति राम्रो खेलाइराख्दो, खेलाउनु मन लाग्छ, कति माया लाग्छ, त्यसले जे भने त्यही दिनु मन लाग्छ हो। अन्तखेरि सबै फेसिलिटिजले परिपूर्ण पारिदिन्छ, केही कमी छैन। तर एक दिन मौका पार्दाखेरि, एक दिन केमा फुस्किँदाखेरि त अम्म खली खपुर पारिदिँदो रहेछ। यसै कारण बाइबलमा के कुरा छ भने कस्तो ब्यालेन्स राख्नुपर्ने कुरा हामीलाई सिकाउँदो रहेछ। आउनुहोस् त, अब नानी काम लाग्ने र नलाग्ने पनि सानैदेखि के हुँदै जान्छ अरे, चिन्दै जान्छ भन्छ क्या त, उसको कामले चिन्दै जान्छ अरे। आउनुहोस् यहाँनिर हामी पढौँ हितोपदेश 20 अध्यायको, हितोपदेश 20 अध्यायको दयारिकन 11 पदमा पढिदिनुहोस् त। अनि भनिन्छ हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भनेको हो कि होइन है? यस्तो हुँदो रहेछ। अनि हेर्नुपर्ने रहेछ क्या त, मेरो नानी कतिको काम लाग्छ है, यसले के कुरामा ध्यान दिँदैछ। पक्का बाबु र आमाको साह्रै ठुलो जिम्मेवारी हुनु जाँदो रहेछ। आउनुहोस् 20 अध्यायको 11 पदलाई छिट्टो पढिदिनुहोस् त।
बालकलाई पनि उसका कामहरूद्वारा त्यसको काम शुद्ध छ कि छैन,
बालकलाई पनि कामहरूद्वारा त्यसको काम शुद्ध छ कि छैन
त्यसको काम शुद्ध र ठिक छ कि छैन भन्ने चिन्न सकिन्छ।
चिन्न सक्छ अरे। यसकारण उसको कामद्वारा चिन्छ अरे। यसले अब नानीहरू सानोमा कति छुकछुक रक रक के के हो के के त्यसको हिसाबै हुँदैन, तर पिछा लाग्नु त छोड्नु नहुने रहेछ है। यो सल्लाह हो कि पिछा लाग्नु चाहिँ छोड्नु नहुने रहेछ। जस्तो युसुफ र मरियम यति साह्रो पिछा लाग्थ्यो रहेछ भन्ने कुरा हामी कहाँबाट थाहा पाउँछौँ? एक दिन त नानी त हरायो, 12 वर्षको उमेरमा त कता गयो गयो खोज्दा खोज्दा कति खोज्छ, व्याकुल भयो हो, यति साह्रो खोज्यो। त्यहाँ अलिकति बाउ र आमाले लापरवाही गरी पठाए नि हो, खोजेको खोजेकै खोजे खोजेको भरे त कहाँ कहाँ गयो गयो। खोज्दै जाँदा त ए यरुसलेममा एकदम बुढा प्रधानहरूसँग बसेर त्यहाँनिर त पवित्र शास्त्रको विषयमा डिस्कस पो गर्दै रहेछ। अनि भेट्ने बित्तिकै बाबु तिमी कहाँ गएको थियौ, कति खोज्यौँ हामीले, व्याकुल भएर खोज्यौँ त्यहाँनिर। के मेरो पिताको घरमा म व्यस्त हुनुपर्छ भनेर थाहा छैन र तपाईँहरूलाई भन्छ हो। अब त्यो के भनेको उनीहरूले त्यो पनि बुझ्नु सकेन क्या।
भन्नु चाहेको चाहिँ 12 वर्ष पुगेपछि झन् साह्रो टिनेजमा पुगेपछि साह्रै उत्पट्याङ हुँदै रहेछ क्या त नानीहरू। त्यो नक्सालाई हामी देख्छौँ क्या त। अनि एकदम त्यो सानोमा छुकछुके त कति हो कति। हाम्रो एकजना विश्वासीको भाइको नानी छ कि एजरा, अहिले लगभग 3 वर्ष 4 वर्ष, 4 वर्ष जस्तो भयो। आमा बाख्राको पाठा जतिको त्यो एकछिन पनि बस्दैन घरमा। एक दिन त नानी कता, त्यसको त यत्तिकै पिछा लागिरहनुपर्छ। एक दिन त कता गयो नानी त भनेको एकदम टोइलेट जाँदा पनि त्यो कहाँ गयो गयो, एकछिन बाहिर निस्किँदा त छैन। अनि एकदम एकजनालाई दिइहाल, भरे त खोज्दै खोज्दै जाँदा तौ माथि रोडमा पुगेछ, अन्त कुन चाहिँको घरको छप्परमा बसिरहेको रहेछ। हो, यस्तो हुन्छ। अब जोगाउनु कति साह्रो। यसकारण यहाँनिर के प्रभुको वचनले हामीलाई सिकाउँदो रहेछ भने नानीलाई राइट टाइममा, फेरि त्यसको ठिक टाइममा चाहिँ के गर्नु अरे, दिनुपर्ने ठाउँमा चाहिँ दिनु अरे क्या त। आजकल त गाह्रो छ नि नानीहरूलाई कुट्यो कि त अहिले त हो, कसैले भनेको जस्तो अहिले त पशु र पङ्क्षीलाई त यहाँनिर कुट्ने अधिकार छैन भने मान्छेलाई कुट्ने को भनेर हाम्रो सानो संस्था गर्जेर आउँदैन फेरि। हो, यस्तो जमानामा हामी आइपुग्यौँ। तर बाइबलले चाहिँ भन्छ तिमीले ठहराएको सिमाना चाहिँ ननान्नु, जे ठहराएको छ त्यो सिमाना चाहिँ तिमीले के गर्नु, कायम राख्नु भनेको नि हो। आउनुहोस् त यहाँनिर कहाँनिर 22 अध्यायको 6 पदमा, 22 अध्यायको 6 पद हितोपदेश यहाँ भन्छ तालिम देऊ है, ए अच्छा कहाँनिर भन्छ नि एकदम ताड्न देऊ है भन्छ नि, यही हो। बालकलाई
बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ त्यही बाटोको तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन।
हिँड्नुपर्छ, तालिम देऊ। 23 अध्यायको 14 पद पनि पढिदिनुहोस्। 23 अध्यायको 14 पद,
त्यसलाई छडी
त्यसलाई छडी लगाऊ।
र तिमीले त्यसको प्राणलाई नरकबाट बचाउनेछौ।
है, छडी लगाऊ भनेको चाहिँ फेरि एकदम कुन चाहिँ अङ्ग्रेजी बाइबल हो, इन टाइम भनेको छ क्या त। यो किङ जेम्समा चाहिँ छैन रहेछ, तर इन टाइम एकदम ठिक टाइममा दिनुपर्ने ठाउँमा, उपद्रव गरेको र यसलाई हान्नुपर्ने ठाउँमा चाहिँ के गर्नुपर्ने, हान्नुपर्ने क्या त। दिनुपर्ने ठाउँमा चाहिँ फेरि जति बेला पाए कतिले प्ल्याट एकदम प्ल्याटै गरिरहेको, यति साह्रो प्ल्याट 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 गरेर नि त्यो नानी जतिको थेतर त्यो कोही हुँदैन, त्यस्तो पनि होइन हो। एकदम राइट टाइममा जान्नुपर्ने रहेछ क्या त हो, तालिम दिनु जान्नु है भन्छ नि है, एकदम ठिक टाइममा। अनि कोही बेला नानीहरू कति बदमास गर्छ। एकजना बहिनीले भन्थ्यो, म बसेको गाउँको एउटा विश्वासी बहिनीले मेरो जहानलाई भन्दै थियो, बहिनी जस्तै रिस नउठ्नेलाई पनि नानीहरू हुनेलाई चाहिँ रिस उठाइहाल्छ भन्थ्यो क्या। अनि साँच्चै नै पक्का यति साह्रो रिस पनि उठाउँछ हो, यति साह्रो टेम्पटेसनमा पार्छ नानीहरूले, यति साह्रो एकदम तिनीहरूको खप्नुपर्ने कुराहरू धेरै हुन्छ हो। तर एकदम राइट टाइममा चाहिँ त्यसलाई के गर्नुपर्ने अरे, बाइबलले भन्छ एकदम पिट्नु। अनि कति बिमारी नानीहरू, कति यस्तो एकदम रोगी नानीहरू, कति एकदम यस्तो पुलपुलेको नानीहरू पनि हुन्छन्। नानीहरूले साह्रै बेसी उपद्रव गर्दाखेरि के गर्छ, एकदम आमाले त्यसलाई ठटाउँछ क्या त, बाउले पनि ठटाउँछ। साथसाथै एक दिन मेरो छोरीले साह्रो उपद्रव गर्यो, साह्रै उपद्रव गर्यो, हामीले साह्रै हिर्काएको थिएनौँ। अनि एक दिन साह्रै उपद्रव गर्यो कि होइन, यसलाई सिकाउनुको लागि के गर्नुपर्छ, यसलाई सिकाउनुपर्छ भनेर हिर्कायौँ। तर साह्रै बेसी हिर्काइ पठाएछ कि नानीको त डामै डाम भएर हामी दुईजनै फेरि के एकदम नानीलाई अङ्कलो मारेर आमा र बाउ पनि नानी सँगसँगै गुवा गुवा रुको छौँ क्या त। सो मैले के भन्नु चाहेको भन्दाखेरि कोही बेला नानीलाई कुट्दै पनि गरेको हुन्छ, आमा पनि रुँदै गरेको, किन यस्तो बदमास। सो प्रकारले फेरि नानीलाई जस्तै बोकेर तपाईँ र म पनि कोही बेला एकदम बिमार हुँदा, कोही बेला हाम्रो आत्मिक जीवनको एकदम गिरावट आउँदा, कोही बेला हाम्रो एकदमै विश्वासको जीवन कमजोर भएर जाँदा प्रभु परमेश्वर पनि आफै हामीलाई बोकेर जसरी त्यो नानीलाई गीत गाउँदै आमाले डुलाउँछ नि, सो प्रकारले यहाँनिर गीत गाउँदै के गर्नुहुन्छ अरे, हामीलाई पनि यसरी आउनुहोस् त, प्रभुको प्रेम हामीलाई चखाउनुहुन्छ अरे क्या। यहाँनिर हामी पाउँछौँ सपनियाको किताब 3 अध्यायको 17 पदलाई दया गरिकन पढिदिनुहोस् त।
सपन्याहको किताब 3 अध्यायको 17 पदमा
मेरो बीचमा हुनुहुने परमप्रभु मेरो परमेश्वर सामर्थी हुनुहुन्छ, उहाँले बचाउनुहुनेछ।
सामर्थ्य हुनुहुन्छ।
मेरो करुणाले उहाँ आनन्दले रमाउनुहुनेछ, उहाँ आफ्नो प्रेममा चुप रहनुहुनेछ। उहाँले मेरो करुणाले गीत गाउँदै आनन्द मनाउनुहुनेछ।
हाम्रो कारणले गीत गाएर के गर्नुहुन्छ अरे? आनन्द मनाउनुहुन्छ है। कोही बेला नानीहरूको कारणले मैले यस्तो बाबुहरूलाई, यस्तो आमाहरूलाई देखेको छु, अनि तिनीहरू सँगसँगै म पनि प्रार्थना गर्दै रुको छु, अनि पछि गएर प्रभुले प्रार्थना सुनेर उनीहरूको जिन्दगीमा अचम्मै काम भएको पनि अनुभव गरेको छु है। अब त्यस्तो धेरै त होइन, भयङ्कर कुरा त गर्नु खोजेको होइन है। प्रभु पाएको अब 21-22 वर्ष भयो, यतिभित्रको केही न केही अनुभव मात्रै मैले एकदमै तपाईँको बिचमा सेयर गरेको। यति साह्रो दुःख दिने अनि भन्छ, भाइ मेरो छोराले यस्तो गरेको कारण, मेरो छोरीले यस्तो गरेको कारण, हिजकियाले जस्तो भित्तातिर फर्केर रुनु बाहेक मेरो केही अरू विकल्प छैन। हिजकिया कतातिर फर्केर रुयो भन्छ? भित्तालाई सुनायो भने कसलाई भन्नु अब? मेरो प्रजाले बुझ्ने होइन पो, मेरो यो सेनाहरूले बुझ्ने होइन पो, मेरो सहयोगी सम्पूर्ण यो मन्त्रीहरूले, यो मुनिको सबै भारदारहरूले बुझ्ने होइन पो। अब कता भित्तातिर फर्केर भित्तालाई अब प्रभुलाई नभनेर उपाय छैन। हिजकियाले त्यसो गरेको छ कि छैन? यसकारण यस्तो तपाईँले पनि गर्नु हुँदै होला, गर्नुहोस्, तरिका यही हो। यसो गर्नाले चाहिँ एक दिन तपाईँको नानी, हाम्रो नानी शमूएल भविष्यवक्ता जस्तो यो लास्ट डेजमा अनि साँच्चै नै एउटा चिन्हको कारण यो लास्ट डेजमा साँच्चै नै है मुक्तिको कारण लास्ट डेजमा यो नानीहरू साँच्चै नै ज्योति महिमाको कारण ठहरियोस्। यहाँनिर आउनुहोस् त, यहाँ हिजकियाले के गर्यो भन्छ, एकदम हिजकिया तिमी अब तिम्रो घर सब ठिक पार, तिमी मर्छौ, डाइरेक्ट यसो भनेको कस्तो भयो होला त्यो प्रभुले भनेको क्या त है। एकदम त्यसो भन्दा त हिजकियाको उपाय रहेन, प्रभु म मर्नु अब भनेर यहाँनिर एकदम कसलाई भन्नु अब, त्यो यति साह्रो हृदयमा भारी भयो। अनि भन्छ भित्तातिर फर्केर के गर्यो भन्छ हिजकियाले, दुरु दुरु रोयो भन्छ क्या त। कोही बेला तपाईँ नानीको कारणले, तपाईँको हस्बेन्डको कारणले, कोही बेला तपाईँको वाइफको कारणले, तपाईँको बाबुले नबुझेको कारण, प्रभु नपाएको कारण, आमाको कारणले, तपाईँको छोरीको कारणले तपाईँ यसरी तडपिनु हुँदैछ भने यसले चाहिँ साह्रै राम्रो पछाडि ब्यागमा यति दामी एउटा भोजन पाक्दैछ कि त। अस्तिदेखि हामीले यो कुरा गर्दै आएको। आउनुहोस् त, यो कति पदमा छ राजाको किताब होइन, दोस्रो राजा। यहाँ भन्छ हिजकिया तिमी मर्छौ त अब भनेको त बिचरा एकदम धुरु धुरु। दोस्रो राजा 20 अध्यायको तपाईँले 3 पदमा पढिदिनुहोस्। यसकारण कोही बेला जीवनमा धेरै प्रकारको समस्याको कारणले पनि अब कसलाई भन्नु, कति साह्रो दग्दिदिन्छ, कति साह्रो हेप्छ, कति साह्रो एकदमै एकदमै तङ गर्छ। अफिसमा होस्, कुनै पनि संसारमा झन् बाहिर गयो भने पीडै पीडा, छेडै छेड्छ, छेडै छेड्छ। पढिदिनुहोस् त यो 20 अध्यायको 3 पद, दोस्रो राजा 20 अध्यायको 3 पद। हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्छु,
तपाईँको सामु सत्यतामा र सिद्धले बिगिरहेको छु र मैले तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु। सो अब सम्झना गर्नुहोस्। अनि हिजकिया दुरुस्त भए।
यहाँनिर कहाँनिर छ, भित्तातिर फर्केर धुरु धुरु रोयो। कोही बेला यसरी रुनु मन लाग्दैन र म रुको छु क्या त। मरत मान्छे रुनु भनेको चाहिँ त्यसको ब्यागमा बहुत गम्भीर कुरा हुँदो रहेछ। हत्तपत्त मरत मान्छे रुँदैन। अनि तपाईँ आजको दिनसम्म म रुको छुइनँ, तर परिस्थितिले तपाईँलाई रुवाएको छ भने प्रभुलाई यसरी पुकार्नु पर्ने रहेछ, प्रभु मेरो केही उपाय छैन, केही विकल्पै छैन, म के गर्नु सक्छु र, म आफै आप त सम्हालिन सक्दिनँ, यसलाई म कहाँ सक्छु सम्हाल्नु, तपाईँले दया गर्नुहोस् भनेर हिजकियाले जस्तो आफ्नो नानी घर परिवार। यसै कारण प्रभु येशू मसीहले भन्नुभयो, सबजना रुँदै आउँदै रहेछ कि प्रभुलाई क्रुसमा लाने बेला, अनि भन्छ, हे यरूशलेमको छोरी हो, मेरो निम्ति नरुनु, मेरो निम्ति नरुनु, तिम्रो घरको नानीहरूको लागि रुनु है भनेर एक जग्गा भने कि भनेन? भने नि है। एकदम कतिवटा सबै तपाईँले मन चाहेको अनुसार सबले कुरा बुझिदिन्छ भन्ने कुरा छैन अघि। त्यहाँनिर प्रभुले पनि त्यही कुरा गर्नुभयो। लुका रचित सुसमाचारमा हामी पाउँछौँ होइन, कतिमा? लुकाको सुसमाचार यहाँनिर हामी पाउँछौँ। यो चाहिँ हामी पाउँदो रहेछौँ 23 अध्यायमा हो क्यार अघि। लुका 23 अध्याय यहाँनिर आउनुहोस्। यहाँ भन्छ मेरो निम्ति नरुनु। 23 अध्यायको 28 पदमा दया गरिकन पढिदिनुहोस्।
येशूले तिनीहरूतर्फ फर्केर भन्नुभयो,
येशूले तिनीहरूतर्फ फर्केर भन्नुभयो,
हे यरूशलेमका छोरीहरू,
हे यरूशलेमका छोरी हो, मेरो निम्ति नरुऊ।
मेरा निम्ति नरो, तर आफ्नै निम्ति र आफ्ना छोराछोरीहरूका निम्ति रो।
प्रभुले भन्नुहुँदैछ, म त जहाँ जाँदैछु, जे दुःख भोग्दैछु, यो त एकदम 100मा 100% म पिताको इच्छाको केन्द्रभित्र छु। यसै कारण यही परमेश्वर पिताको इच्छाभित्रको दुःख भोगाइमा त्यो परिधिमा परेर है हिँड्नको लागि आफ्नो नानीहरूको लागि तिमी रुवाऊ भन्छ क्या त। यसै कारण अघि हामीले यी प्रभुले भनेको वचनलाई विश्वास गरेर एकदम प्रभुको दाहिने हातलाई समात्नु अत्यन्तै आवश्यक छ क्या। प्रभु, तपाईँको दाहिने हातले मलाई नछोड्नुहोस्, मेरो परिवारलाई तपाईँको दाहिने हातले एकदम समातिरहनुहोस्, किनकि तपाईँको दाहिने हातपट्टि मात्रै के छ? सुरक्षा छ। अनि एक दिन भन्छ प्रभु आउँदाखेरि विश्वासीहरूको के भन्छ, दुई प्रकारले त्यहाँनिर प्रभु आउनु हुँदाखेरि दुई प्रकारको विश्वासीको छाती उफ्रेको हामी देख्छौँ क्या त। यति डरलाग्दो गरी ढुकढुकिन्छ कि एक थरीको चाहिँ ल्या अब कुनपट्टि पर्ने हो नि भनेर, अनि एक थरीको चाहिँ एकदम खुसीले उफ्रिरहेको हुन्छ क्या त। जस्तो प्रभु यीशु मसीह आउनु हुँदाखेरि एकदम भेडा र बाख्रा छुट्यो नि होइन, एकदम भेडाहरू चाहिँ कता पर्यो? दाहिने हातपट्टि। बाख्राहरू कता पर्यो? देब्रे हातपट्टि। अनि त्यो देब्रे हातपट्टि पर्नेलाई के भन्यो? हे श्रापितहरू जाऊ त्यो एकदम शैतान र त्यो एकदम अनन्त आगोमा एकदम त्यहाँनिर एकदम जाऊ भन्छ हो देब्रेपट्टि। दाहिनेपट्टिकोलाई हे मेरा धन्यका जन आऊ, उत्पत्तिभन्दा अगाडिदेखि राखिदिएको राज्यलाई के गर, उपभोग गर भनेर त्यहाँ बताएको हामी पाउँछौँ। नपढिरहँ। यसकारण हो कि यो यस्तो दिनहरूमा हामी आइपुगेका छौँ। यसै कारण हामीले हो कि यो सबै कुरालाई फेस गर्दै हाम्रो नानीहरूलाई पुरा समय दिनको लागि प्रण गरौँ, अनि पुरा यसलाई आत्मिक कुरा सिकाउनको लागि, अनि संसारमा छ है, बाहिर गएपछि के के हो उनीहरूलाई हामी 24 घन्टा समय दिन सक्दैनौँ। यसै कारण हाम्रो यति प्रार्थना होस्, प्रभु मेरो नानी तपाईँको उपस्थितिमा जहाँ जान्छ तपाईँको उपस्थितिले नछोड्नुहोस्। यसै कारण यही भनेर अहिले यहाँ के गरेको, समर्पण गरेको। अनि यो समर्पण गर्दा अर्को बेनिफिट चाहिँ के रहेछ? अब यता आउनुहोस् फेरि लुका 2 अध्यायको हामी कहाँ पाउँछौँ? लुका 2 अध्यायको तपाईँले वचनअनुसार गर्दै जानुभयो भने आउनुहोस्, के भएछ? अब प्रभु यीशु ख्रीष्टलाई यसरी समर्पण गरियो अनि यो वचनअनुसार गरियो भन्छ क्या त। यहाँनिर आउनुहोस् त, लुका 2 अध्यायको हामी एकैचोटि 39 कति भन्नु यसलाई, 39लाई 39 है, 39 पदलाई पढ्नुहोस्।
अनि प्रभुको व्यवस्था मुताबिक
अथवा प्रभुको वचन मुताबिक
सबै कुराहरू पुरा गरिसकेपछि
सबै पुरा गरिसकेपछि
उनीहरू गालीलमा आफ्नो सहर नासरततिर
उनीहरू गालिलमा आफ्नो सहर नासरततिर फेरि फर्के। अनि 40 पदमा
अनि बालक बढ्नुभयो
यो वचन अनुसार गर्दा बालक के भयो अरे? बढ्नुभयो। एक, अनि
र बुद्धिले परिपूर्ण भएर
बुद्धिले परिपूर्ण भएर
आत्मामा बलियो हुनुभयो
आत्मामा बलियो हुनुभयो।
अनि परमेश्वरको अनुग्रह उहाँमाथि थियो।
कति दामी कुरा होइन? समर्पण गर्दा अथवा प्रभुको चरणमा सुम्पिदिँदा यहाँनिर भएको अथवा पाएको भएको परिणाम हो नि त होइन? अघि हामीले पढेको यही परिणाम होइन?
है। एकदम अघि प्रभुले मरियम र युसुफले जुन प्रकारले गर्नुभयो अनि त्यो अनुसार गर्दै जाँदा त के भयो अरे, बालक बढ्नुभयो, बुद्धिले परिपूर्ण भएर आत्मामा बलियो हुनुभयो। यो उद्देश्य हामी प्रत्येक अहिले यहाँ अर्पण गर्नेको नानीहरू मात्रै नभएर हामी अर्पण गरिसकेकाहरू अनि भविष्यमा अर्पण गर्नेहरूको मनमा यस्तो विचार होस् कि प्रभु एकदम यो अर्पण गर्दाखेरि यस्तो हुँदो रहेछ, यस्तै नै अब तपाईँले गरिदिनुहोस् भनेर फेरि प्रभुको वचनमा, प्रभुको वचनले भनेको कुरा के गर्नु पर्यो, एकदम विश्वास गर्नु पर्यो क्या। नभए त यहाँनिर मैले सुन्दै जाँदाखेरि दुईटा डिफ्रेन्ट पाएँ क्या त, हो कि के भन्दाखेरि यता बोल्दाखेरि बोल्दाखेरि एउटा थेगो लाउँदो रहेछ क्या त, अनि त्यो थेगो एकदम लगाइन्छ। म पनि त्यसरी बोल्छु, यो होइन कि तपाईँलाई फेरि त्यो मैले डोमिनेट गरेको चाहिँ होइन है, हो एकदम के बोल्दाखेरि अन्त यस्तो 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 विषयमा के छ भन्दाखेरि उनले भन्दै जान्छ, म यस्तो हो, यस्तो होइन, यस्तो होइन, उस्तो होइन, होइन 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 होइन, जति भन्दै जान्छ त्यति होइन भन्दै जान्छ क्या। ल्याऊ अन्त होइन भनिसकेपछि त अब फेरि भन्दै पनि छ, अब म कसरी विश्वास गरौँ कि के गरौँ, दोधारमा पर्दो रहेछ। एउटा भनाइ है, एउटा सानो एउटा उयो मात्रै नि। त्यसबाट मैले के भन्नु खोज्दैछु भन्दाखेरि हामीले प्रभुको वचनलाई चाहिँ प्रत्येक कुरामा होइन जोड्ने होइन, होइन के जोड्ने, यी मैले पनि होइन होइन भन्दैछु क्या त, के जोड्ने, हो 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 र आमिन आमिन, तपाईँको वचन हो। यो प्रकारले हामीले के गर्नुपर्ने रहेछ, विश्वास गर्नुपर्ने रहेछ। अनि दार्जिलिङतिर चाहिँ फेरि होइन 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 भन्दैन क्या, बातै पछि के गर्छ, यस्तो हो उस्तो हो त्यस्तो हो, त्यहाँबाट म यहाँ गएँ हो, त्यहाँबाट यस्तो भेटेँ हो, अनि फलानासँग बात गरेँ हो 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 भन्छ। अन्त एक प्रकारले ठिकै भने उसले चाहिँ, उसले ढाँटी पनि राखेको हुन्छ तर पनि हो भन्दै गरेको हुन्छ क्या। मैले भन्नु चाहेको चाहिँ के भन्दाखेरि अब हामी चाहिँ प्रभु यो होइन कि फेरि दार्जिलिङ घर चाहिँ कति राइट कति दामी, ए काठमाडौँ घरको चाहिँ सबै होइन भनेर खतम भन्नु खोजेको होइन नि। फेरि एकदम एकदम तपाईँले एकदम don't understand, त्यसलाई एकदम गलत नबुझ्नु होला हो कि। हामी चाहिँ के हो, एकदम प्रभुको वचनले जे जे भन्यो त्यो अनुसार प्रभु तपाईँले यसो भन्नुभएको छ, यो अनुसार तपाईँले गर्नुहोस्, यो पदहरू क्लेम गर्नु, यो त स्वर्गको कानुन हो नि, स्वर्गको के हो, यो नियम हो नि, स्वर्गको एकदम यो त के हो, कानुनको किताब हो नि। संसारको कानुनको किताब पनि उसको एकदम त्यो ल अनुसार, उसको त्यो के भन्छ धारा अनुसार, उसको ऐन अनुसार चल्नुपर्छ नि। देशमा जस्तो इन्डिया देशमा गयो भने इन्डिया देशको ऐन कानुन अनुसार चल्नु पर्यो होइन। त्यो ऐन अनुसार तपाईँलाई कसैले बदमासी गरिदिएको छ, तपाईँको केही नोक्सान गरिदिएको छ, तपाईँलाई कसैले तपाईँको घरबार हडप गरिदिएको छ, तपाईँलाई एकदम त्यहाँनिर तपाईँको क्षति भयो भने तपाईँले एकदम कानुनको सहारा लिनुभयो भने त्यो क्षति भएको अब त्यो कानुनको आधारले कहाँ भेट्यो त्यो अनुसारको के गर्छ, वकालत गर्छ नि। सो प्रकारले है कि यहाँनिर पनि अब कति ट्राफिकहरू छ, ट्राफिक नियमहरू छ नि, अनि त्यो नियममा एक एकवटा त्यो नियमको के छ, त्यसको एकदमै त्यसको आधारित त्यसको उयो चल्छ, के भन्छ, केस हुन्छ। अनि त्यो अनुसारको अब त्यसलाई त्यो केस लाग्यो भने त्यसलाई वकालत गरेर एकदम फैसला गरिदिनुपर्छ। भनेपछि त्यो कानुनमा यो दफामा यति क यति यो यसो भनेको छ भनेर त्यो कानुनको आधारलाई पक्रेर के गर्छ, फैसला गरिन्छ नि। सो प्रकारले कानुन पक्रिसकेपछि राजादेखि लिएर जति ठुलो मान्छेलाई पनि तपाईँले नै यस्तो कानुन बनाएको, अन्त यो अनुसार त भएन त भनेर कानुन पक्रेपछि ऊ पनि लच्किनु कर लाग्छ। सो मैले के भन्नु खोज्दैछु भने यो होइन कि फेरि एकदम प्रभुलाई एकदम त्यो तल झार्नु चाहेको चाहिँ होइन। भन्नु चाहेको चाहिँ के भन्दाखेरि परमेश्वरको वचन यस्तो ल, यस्तो कानुन हो, यो भनिएको कुराहरू च्याप्पै पक्रेर प्रभु तपाईँको वचनले भनेको अनुसार म यसरी हिँड्छु, अनि तपाईँले यो वचनमा यसरी गर्दाखेरि यस्तो हुने रहेछ, यो अनुसार चाहिँ तपाईँले गर्नुपर्छ भनेर यो वचन जस्तो अहिले डेडिकेट गर्ने आमा बाउले यो पद दाबी गरेर प्रार्थना गर्दा कति राम्रो कुरा हुन जान्छ। यो 2 अध्यायको कति पद पढे अहिले? 40 पदमा। बालक के भयो अरे? बढ्नुभयो, बुद्धिले परिपूर्ण भएर आत्मामा बलियो हुनुभयो। प्रभु मेरो नानी यस्तै हुनुपर्छ, म यस्तै हुनुपर्छ, आत्मिक जीवनमा म बलियो हुनुपर्छ, अनि के भयो अरे तल? अब एकैचोटि हामी सबै कुरा डिटेल हेर्दै नजाउँ, अब संक्षिप्त बुझ्नुको लागि एकैचोटि हामी तल 51 र 52 पदलाई पढिदिउँ छिट्टो।
अनि उहाँ उनीहरूसित तल जानुभयो र नासरतमा आउनुभयो अनि उनीहरूको अधीनमा रहनुभयो।
नासरतमा आउनुभयो।
तर उहाँकी आमाले ती सबै कुराहरू आफ्नो मनैमा राखिन्। अनि येशू बुद्धिमा,
प्रभु येशू बुद्धिमा,
डिलडौलमा र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो।
डिलडौलमा, कस्तो दामी कुरा, दुईटा कुरा त्यहाँ छ। परमेश्वर र मानिसको, पहिला चाहिँ केमा? परमेश्वर अनि मानिसको अनुग्रहमा के हुँदै गयो अरे? बढ्दै जानुभयो भन्छ। यही प्रकारको बढ्ने, परमेश्वर र मानिसको अनुग्रहमा बढ्नको लागि प्रभुले हामीलाई सहायता गरेका हुन्, होइन? है, यो अनुग्रहमा बढ्नुको लागि चाहिँ हो सबै जवान भाइ बहिनीहरूलाई पनि प्रभुले के भन्नुभयो? हामी हरेकलाई पहिले परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर, त्यस पछाडि तिमीलाई चाहेको जम्मै कुरा थपिन्छ, एड गरिन्छ भने नि। मत्ती 6 अध्यायको 33 पद सबैलाई थाहा छ। किन पहिला परमेश्वरको राज्य अनि धार्मिकता खोजी गर्नु भन्यो? जबसम्म त्यसको मतलब पहिला चाहिँ आत्मिक हुनु भनेको नि। जबसम्म मान्छे आत्मिक हुँदैन तबसम्म उसले कुरै बुझ्दैन क्या, ऊ बुझ कि हुँदै हुँदैन क्या। यसै कारण त कतिजना बिहा गर्नु चाहन्छन्, उनीहरूलाई पनि यो पद एकदम जरुरी छ। पहिला परमेश्वरको राज्य अनि धार्मिकता खोजी गराई, त्यसको लागि किन सुर्ताउँछौ? तिमीले स्पेसल एकदम प्रभुबाट तिमीले पाउँछौ। प्रभुले चाहिँ जहिले पनि के दिनु चाहन्छ? बेस्ट दिनु चाहन्छ क्या हो। हामीले कहिले पनि बेस्ट कुरा दिनु सक्दैनौँ, मान्छेले कहिले पनि बेस्ट कुरा दिनु सक्दैन, तर परमेश्वरले चाहिँ जहिले पनि बेस्ट, यो बेस्ट कुरा पाउनुको लागि चाहिँ पहिला के हुनु अरे? आत्मिक हुनु अरे क्या त। तब आत्मिक भएपछि चाहिँ कुरा बुझ्दो रहेछ नि त है। आत्मिक भएपछि मात्रै त्यसले आफ्नो जिम्मेवारी बुझ्छ क्या त हो। ए हे, मेरो त यस्तो पो रहेछ त जिम्मेवारी, मैले फलानाको छोरी अथवा फलानालाई ल्याएपछि, अर्थात् म फलानासँग गएपछि मैले मेरो घर निर्माण गर्नुपर्छ। तब आत्मिक भएपछि चाहिँ उसलाई सिकाउनै पर्दैन क्या। यही नै रहेछ, जान्ने छोरालाई के गर्नु पर्दैन? सिकाउनु पर्दैन। जान्ने छोरीलाई सिकाउनु पर्दैन भनेको चाहिँ आत्मिक भइसकेपछि त प्रभुको आत्माले कस्तो मजाले सिकाउँदो रहेछ नि। यहाँनिर पढिदिनुहोस् त, यो पहिलो यूहन्ना 2 अध्यायको 27 पदमा यहाँनिर पढिदिनुहोस्। तपाईँले प्रार्थना गर, एकदम यहाँनिर बाइबल पढ, सङ्गतिमा जाऊ, यस्तो गर उस्तो गर भनिरहनै पर्दैन। जब प्रभुको आत्माले तपाईँको जीवनमा, जवान भाइ बहिनी जो पनि, नानीहरूको जीवनमा, ठुलोहरूको जीवनमा, जसको जीवनमा काम भएको छ नि, तपाईँलाई भनिरहनु पर्दैन। पढिदिनुहोस् त, कसले सिकाउँछ?
र तिमीहरूमा रहिरहन्छ र कुनै मानिसले तिमीहरूलाई सिकाउने खाँचो छैन, तर जसरी त्यही अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ।
त्यति मात्रै क्या त। अभिषेक अथवा परमेश्वरको आत्माले सबै कुराको विषयमा सिकाउँछ। अब फर्स्टमा त थाहा हुँदैन फेरि हो। पहिला पहिला चाहिँ प्रभुको दासहरूले अथवा आत्मामा बढेको दाजुहरूले, दिदीहरूले, अङ्कलहरूले, आन्टीहरूले प्रार्थना गर्नुभयो भन्छ, बाइबल यसरी पढ्नुपर्छ है, बिहान यो खण्डदेखि पढ्नुहोस्, हो पढ्नु सक्नुहुन्छ? हजुर सक्छु। पढ्नु सक्नुहुन्न? हजुर सक्दिनँ। लु त्यसो भने तपाईँ प्रार्थना गर्नुपर्छ, यसरी प्रार्थना गर्नुहुँदैछ? गर्दैछु भन्छ। बिहान बेलुका प्रार्थना, टाइम पाउँदा प्रार्थना गर्नुहोस्, सङ्गति आउनुहोस्, प्रार्थनाको सेवामा आउनुहोस्, कटेज मिटिङ आउनुहोस् है, सिस्टर ग्यादरिङ आउनुहोस्, आइतबारको सेवा मिस नगर्नुहोस्, कोसिस गर्नुहोस् भन्छ क्या त पहिला पहिला चाहिँ हो, नयाँ नयाँमा चाहिँ हो। अनि एकदम घरमा यसो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यो राख्नु हुँदैन, त्यो राख्नु हुँदैन, तपाईँले यसो गर्नुपर्छ भनेर प्रेमसाथ उसलाई सिकाउँछ। जसरी सानो नानीलाई सिकाइरहनुपर्छ नि, ए ब्रस गर, हो कि होइन, ए खुट्टा धोएर सुत, हो कि होइन, मुख धोइस्, एकदम ए जुत्ता पलिस गर, अब स्कुल जाने बेला भयो, ए तेरो ड्रेस ठिकमा राख, ए तेरो जुत्ता त्यहाँ ठिकमा राख, जा खाना खा, ए यो पनि खाना खा भन्दा एकदम मायाले आमा र बाउले दिइबस्छ, यसो गर, ए त्यहाँ नजा, त्यहाँ उयो नजा भनिबस्छ सानोमा सानोमा चाहिँ। तर ठुलो भइसक्यो हो, 30 वर्षको भइसक्यो, आमाले बाउले ब्रस गरिस् भन्दा कस्तो सुन्छ अब, हँ? जुत्ता पलिस गरिस् भन्दा त अब त्यो ठुलोलाई त मिलेन नि। ठुलो भइसकेपछि त उसले त त्यो त सबै अब के अटोमेटिक गर्ने भयो नि त्यो त। सो हामी पनि आत्मिक जीवनमा बढ्दै गएपछि ए भन्छ कि अब चाहिँ यसो पो रहेछ हौ, ए छनक पाइयो, यो रहेछ तरिका, मेरो जिम्मेवारी यो रहेछ हो। उसले आफ्नो उत्तरदायित्व बुझ्दै जान्छ। मैले यसो गर्दैछु, म यसरी जिउनु पर्दो रहेछ बाहिर, म यसरी साक्षी हुनु पर्दो रहेछ, यसरी म हिँड्नु पर्दो रहेछ। उसले सिक्दै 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 मैले यसरी मेहनत गर्नु पर्दो रहेछ, मैले यसरी उन्नति गर्नुपर्ने रहेछ भन्ने कुरा उसले सिक्दै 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 जान्छ। पछि त एकदम एकदम त्यो, अब उदाहरणको लागि है, उदाहरणको लागि यहाँनिर मैले प्रभुको दासहरूलाई तपाईँले अहिले बिहान बाइबल पढ्नुभयो भन्यो भने कस्तो हुन्छ होला? त्यो मिल्यो? त्यो पटक्कै मिल्दैन क्या त। हो के हो? आत्मिक जीवनमा बढिसकेकोहरूलाई त्यो भनिरहनु पर्दैन। तर भर्खरको नयाँहरूलाई चाहिँ, जस्तो अब अघि मैले नानीको उदाहरण दिइहालेँ, यस कारण त प्रभुले नानीलाई काखमा राखेर जो कोही पनि यो नानी जस्तो गरी बदलिँदैन ऊ स्वर्गको राज्यमा पस्दैन है भन्छ। एक जग्गा त भने तिमी महान हुनु चाहन्छौ भने चाहिँ नि यो नानी जस्तै प्रकारले बदलिनुपर्छ कि महान भइहाल्छ भन्छ क्या। त्यो शब्द छ होइन? छ त। यहाँनिर आउनुहोस् त है, यहाँनिर आउनुहोस् त। स्वर्गमा महान है, फेरि स्वर्गमा महान हुँदो रहेछ क्या त। फेरि यो होइन कि एकदम सेन भाइजीले भन्नुहुन्थ्यो क्या एकपल्ट, एकजनाले भनेछ कि एकदम हमारे यहाँ पर महान दास आए हैं भनेर एकजनाले भनेछ कि एनाउन्स गर्दाखेरि सेन भाइजीलाई रिस उठेछ क्या हो, एकदम महान दास, महान दास, क्या महान दास, दास कभी महान दास होता है भनेर, दास कभी महान दास होता है भनेर उहाँले एकदम पछाडि उहाँलाई सम्झाउँदै थियो क्या। भन्नु खोजेको चाहिँ एकदम यहाँनिर मैले कुन खण्डलाई बताउँदै थिएँ यस्तो पो छ त है हजुर। यहाँनिर एकदम यो महान, हजुर आउनुहोस् त, मत्ती 18 अध्यायको कति पदमा? 4 पदमा होला। अब बन्द गर्दै जानु पर्ला अघि साह्रै लामो पो हुँदैछ है। मैले यहाँ भनेको छु एकदम लामो भयो भने चाहिँ यहाँ यो घडीदेखि अलिक म कन्फ्युजन हुँदैछु कि। सो आउनुहोस् त पहिला हामी पढौँ मत्ती 18 अध्यायको अब पढौँ कति? 4 पद होला हौ, 4 पद हजुर। यसकारण जसले आफैलाई, जसले सानो नानी जस्तै नम्र तुल्याउँछ, यहाँ चाहिँ सबैभन्दा ठुलो हो अथवा स्वर्गमा पनि महान हुने कुरा छ। त्यो चाहिँ कहाँ रहेछ भन्दाखेरि अच्छा यहाँ भयो नानीको इक्जाम्पल लिएर स्वर्गमा सबैभन्दा ठुलो हुने कुरा बतायो। अनि यता चाहिँ मत्ती 5 अध्यायको 19 पदमा भन्छ सानो काम दिएको थिए अनि त्यो सानो काम उसले एकदम जस्तो उसले एकदम गर्छ अनि सिकाउँछ त्यो नै स्वर्गमा के हुन्छ अरे? महान हुन्छ अरे। सपोज उदाहरणको लागि तपाईँले सुस्थानमा ड्युटी पाउनुभयो भने नि याद गर्नुहोस्, त्यो चाहिँ एउटा सानो तपाईँलाई जिम्मा दियो, सेवा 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 भन्छ, कम्ती सेवा छैन, लडी पछार सेवा छ क्या त, कति हो कति सेवा। पढिदिनुहोस् त 5:19 पद। यसै कारण
यी आज्ञाहरूमध्ये एउटालाई भङ्ग गर्दा
आज्ञाहरूमध्ये एउटालाई भङ्ग गर्ला,
मानिसहरूलाई त्यस्तै सिकाउला।
एउटा सानो आज्ञालाई भङ्ग गरेर त्यस्तै सिकाउँछ अरे अरूलाई, त्यो चाहिँ स्वर्गको राज्यमा सबैभन्दा सानो कहलाइने छ।
तर जसले तिनलाई पालन
तर जसले तिनलाई पालन गर्ला र सिकाउला उही नै स्वर्गको राज्यमा महान कहलाइने छ।
उही नै
कस्तो दामी कुरा, सानो काम भरे त त्यसैले पो के हुने रहेछ? महान हुने रहेछ। तिम्रो विश्वास पनि एकदम रायोको दाना जत्रो, भरे त बढेर कत्रो कुरा गर्छ होइन। सो यो स्वर्गमा महान हुने तरिका यहाँनिर हामी भन्छौँ। सानो तपाईँलाई के दियो? बुक स्टलको जिम्मा दियो हगि है, तपाईँलाई सानो के पाउनु भएको छ? तपाईँले म्युजिक क्षेत्रमा हगि, तपाईँले कुनै पनि कतै भिजिट गर्ने, कसैलाई वचन सुनाउने, ट्र्याक्स बाँड्ने, अथवा तपाईँले कसैलाई एकदमै पछि हटेकोहरूलाई एकदम कोही बेला त प्रभुको ठुल्ठुलो आत्मिक जीवनमा बढेकोहरू पनि कहाँ पो पुगिरहेको हुन्छ। जस्तो साउल पावल भएपछि एकदम पहिला पहिला त जोसिएर कहाँ पुग्यो पुग्यो, 14 वर्षसम्म हराएछ कि बर्नबासले खोज्दै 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 जाँदा त भरे त ए साथी त कहाँ पो रहेछ। अन्तखेरि फेरि सङ्गति दिएर गरेर त फेरि ल्याएर त हो कस्तो प्रभुको दास भयो क्या त। सो यस्तो कोही लडिरहेकोहरूलाई उठाएर तपाईँलाई के दान वरदान दिएको छ हो, एकदम तपाईँलाई दिएको दान वरदान अनुसार तपाईँले त्यसलाई चाहिँ प्रभुमा के गर्नुपर्ने, एकदम युज गर्नुपर्ने, युटिलाइज गर्नुपर्ने। त्यसो गर्नु भएन नि तपाईँलाई त्यही सानो दानले त्यही नै बढ्दै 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 जान्छ अरे हो। फौजमा हाम्रो अङ्कलले कुरा गर्नुहुन्थ्यो, फौजमा हे भाइ हो, फौजी भाइ हो, एकैचोटि तपाईँलाई यहाँ माथि फुलिदिन्छ? दिँदैन। पहिला त एकदम हाफ प्यान्टबाट सुरु पो हुन्छ, हाफ प्यान्ट लाएर कुद्दा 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 भरै एकदम के लङ प्यान्ट पाइरहेको क्या त, त्यो लगाएर कुद्दा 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 भरै कति वर्ष बादमा यहाँनिर फिता पाइरहेको क्या त हो। अनि त्यो पनि अझै ठिकसँगले गर्दै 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 जाँदा त त्यो फिता यहाँबाट अलिक माथि चढेको क्या त, यहाँ फिता हो, त्यो फिता पनि अझै त्यो ठिकसँगले त्यो जिम्मेवारी चाहिँ यहाँ थियो, पहिला उ यहाँ तल थियो भनेको नि, तल हाफपेन्टले के देखायो, तल देखायो नि, तल थियो हो, अलिक बढ्दै गयो भनेको अलिक माथि आयो है हो, एकदम उँभो आयो, त्यहाँदेखि त यहाँ आइपुगेछ क्या त, त्यो फितामा आइपुग्यो, त्यहाँबाट त त्यो फिता त यहाँ आइपुग्यो, त्यहाँबाट त फुली, त्यहाँबाट त जिम्मेवारी झन् बढिँदै आयो भनेको नि हो। अन्त यहाँ आएपछि त एकदम उता अब कति बढ्यो। सो हामी पनि यस्तै रहेछ प्रभुको घरमा हामीले पाएको दान वरदान, तपाईँले के वरदान पाउनु भएको छ, अथवा तपाईँलाई के, कोही चाहिँ कस्तो रोगी बिमारी स्याहार्ने जान्छ, रोगी बिमारी मैले मोहन पिस्कोमा कतिजनालाई देखेको छु या त बिमारी रहेछ, तपाईँ के खानुहुन्छ? कतिजना चाहिँ बिमारी हेर्नु गएको अरे, बिमारीको सातो पुत्लो उडाएर आउँछ क्या त, उल्टा बिमारी बनाइराखेर पो आएको। कतिवटा हजारवटा हजारवटा के दिएर इन्स्ट्रक्सन दिएर त हैरान, कुन चाहिँ सुन्नु सुन्नु बनाएर आएर हो। त्यहाँ गएर चुप लागेर उसलाई हेरेर प्रार्थना गरेर तपाईँको ब्रस छ, साबुन छ, सम्म अङ्कलले हामीलाई यसरी सिकाउनु भएको, तपाईँको ब्रस त्यहाँ गएर बिमारीलाई भिजिट जाने र त्यहाँ बिमारीको ओछ्यानमा लडीबडी गरेर नआउनु नि, मैले ठिक खबर सुन्नुपर्छ भन्नुहुन्थ्यो क्या त। एकदम त्यहाँ हेर्नु के के मैला रहेछ, बरु धुइदाई उसको लुगाहरू छ मैला, लानु एकदम लगेर घरमा ल्याएर धोएर सुकाएर लगिदिनु। यस्तो कतिवटा सेवा क्या त, हेर्दा चाहिँ एकदम त्यो सानो देख्दै देख्दैन, तर भरे त त्यसले नै पो आत्मिक जीवनमा त त्यो त कहाँ कहाँ। अनि यो आत्मिक जीवनको बढ्ने क्रम अथवा यो सेवा चाहिँ शीतसँग तुलना गर्छ क्या त। सानो शीत बढ्दै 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 भरे त रातभरि सबै जङ्गलै भिजाइदिइरहेको क्या त। यस्तो रहेछ हौ यो कुरा चाहिँ। यसो बुझ्दै जाँदाखेरि अहिले म प्र्याक्टिस गर्छु अनि यो प्रकारले सानो कुरा भरे जे पाएको छ हो कि। यहाँनिर हाम्रो भाइहरूले कस्तो दामी स्तुति गाउँदो रहेछ। यो हलभित्र पस्ने बित्तिकै म भकानिएको छु क्या, प्रभु के संसारमा पनि यस्तो ठाउँ छ रहेछ, यस्तो ठाउँ। म दार्जिलिङ मोहन पिस्कामा फर्स्ट टाइम पस्दाखेरि यसो पसेँ, दार्जिलिङ जस्तो ठाउँमा यस्तो मान्छे, यो मान्छेहरू यहाँको मान्छेहरू होइन, यो त माथिको मान्छेहरू हो। मेरो मनले यसो भनेको छ क्या, यदि संसारमा जिउनु हो भने मान्छे यसरी जिउनुपर्छ, यदि भक्ति गर्नु हो भने यसरी गर्नुपर्छ। म भकानिएको छु क्या। त्यसै कारण है स्तुतिहरू तपाईँले गाउनु हुँदैछ, कति दामी सेवा छ क्या हो। अनि मलाई चाहिँ एउटा सल्लाह है, फेरि करेक्सन गरेको चाहिँ होइन, यहाँ मलाई करेक्सन गर्ने अधिकार छैन है, एउटा सल्लाह मलाई चाहिँ कस्तो लाग्छ भने नि, यत्रो ठुलो हलमा सानो बोल्दा पनि गुन्जिहाल्छ त है। अनि एउटा मेरो म्युजिक पार्टीलाई एउटा मेरो सल्लाह चाहिँ के छ भने नि, यहाँबाट स्तुति गाउँदाखेरि तपाईँले सानो भल्युममा गाइदियो भने चाहिँ सबैको आवाजले गुन्जिँदा चाहिँ झन् दामी हुन्थ्यो कि भन्ने ऊ त्यहाँ बसेर मैले एउटा फिल गरेँ क्या त, राम्रो छ, अझै यसो गऱ्यो भने कसो होला, मैले त्यो फिल गरेँ। त्यति बेला यहाँबाट माइकमा ठुलो भल्युममा गाइदिँदा चाहिँ सबैको आवाज दबाइदिँदो रहेछ क्या। अन्त त्यसो हुँदाखेरि एकदम के हुँदो रहेछ भन्दाखेरि यताबाट एकदम त्यो सोलो सङ जस्तो मात्रै सुन्दो रहेछ कि एकदम कङ्ग्रिगेसनको सङ सुनेन हौ भन्ने फिल हुँदो रहेछ है। एकदम त्यो प्रकारले यसलाई यसो गर्नुभयो भने अझै कस्तो होला, एउटा मेरो सल्लाह क्या। अनि चाहिँ सबले गाउँदाखेरि क्या त, जाने पनि नजाने पनि गाउँदाखेरि एकदम उहिलेको वृद्धहरूले बिचरा गीतै नजान्ने, गोकमा एकजना बाजे थियो, उहिलेको बाजे, गीतै गाउनु नजान्ने, तर के भन्दै गीत गाउँथ्यो अरे ऊ मेलामा हिँड्दाखेरि के भन्यो भने उस्तै मान्छेले त बुझ्दैन भन्थ्यो, हँ कसरी गाउँदो रहेछ अरे नि, पत्रुस भनेको पनि पत्रोस भन्दो रहेछ अरे, हँ याकुब भनेको रहेछ अरे, एकोब भनेको रहेछ। पोत्रोस एकोब खोलामा माछा मारेको, त्यसरी दिएछ है। उसको आफ्नै धुनमा दिएको नि, तर उसको हृदयबाट निस्केको कुरा हो त्यो। कति एक्सेप्टेबल भरे त पत्रुस याकुब खोलामा माछा मारेको भनेको रहेछ क्या त, तर उसको कति ट्रुथफुल्ली हार्टबाट निस्केको ट्युन थियो क्या त। अनि यस्तो ट्रुथफुल्ली हार्टबाट ट्युन निकाल्नेहरू प्रभुले खोजिरहेको छ क्या त। कोही छ यसरी निकाल्ने भनेर प्रभुले यसो हेर्नुहुन्छ क्या। किनभने पापीलाई संसारबाट खोजेर ल्याउनु भयो होइन, पापीलाई खोज्न आउनुभयो, अनि पापीहरूलाई प्रभु घरमा ल्याउनु भयो, अनि प्रभु घरमा आइसकेपछि फेरि त्यही पापीहरूलाई बचाएको पापीहरूको बिचबाट साँचो उपासकलाई प्रभुले खोज्नुहुन्छ भन्छ नि त। कहाँ छ त्यो? हामी नपढिरहौँ, यूहन्ना 4 अध्यायको 23 पदमा छ। यस्तै आत्मा र सत्यतामा उपासना गर्ने उपासकहरूलाई प्रभुले खोजे। तपाईँले जस्तो ब्रदर भक्सिङले यही दर्शन, तपाईँ इन्डियन क्लासिकल म्युजिक जान्नुहुन्छ, तीबाट प्रभुको उपासना चढाउनुहोस्। किन ल्याउनुहुन्छ? एकदम तपाईँले अमेरिकाको इलेक्ट्रिक गिटार लिएर यहाँ घन्काउनुपर्छ भन्ने छैन भनेको। तपाईँले एकदम तबला ठटाउन सक्नुहुन्छ, त्यसैले हार्मोनी बजाउनुहुन्छ, त्यसैले है। तपाईँकोमा के छ? एकदमै तपाईँकोमा इन्स्ट्रुमेन्टहरू के छ त्यसैले भनेको नि। हाम्रो के छ भने मादल, मादलले नै गर भनेको नि। सारङ्गी हो, त्यसैले गर। तिमी कुन कल्चरमा हुर्केका छौ त्यहीबाट प्रभुको के गर, उपासना गर भनेको नि हो। यसै कारण यो कति दामी कुरा, सानो कुरा तर साह्रै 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 मिठो कुरा रहेछ हो। अनि सानो तपाईँको घरमा कसैले नानीको कारणले प्रभु पाएको हुँदो रहेछ, कसैले बाउको कारण, कसैले आमाको कारण, कसैले वाइफको कारण, कसैले आमाको कारण, जे होस् एउटा कारण। यदि तपाईँ त्यो गाउँमा एक्लै विश्वासी हुनुहुन्छ, यदि तपाईँको सहरमा तपाईँ मात्रै विश्वासी हुनुहुन्छ, यदि तपाईँको घरमा तपाईँ एक्लै विश्वासी हुनुहुन्छ, प्रभुको वचनले भन्छ तपाईँको कारणले त्यो घर नाश भएको छैन भन्छ क्या। तपाईँको कारणले यो सहर नाश भएको छैन, तपाईँको कारणले यो देश के भएको छैन, सेफ छ क्या त। यसकारण एउटा ठुलो पत्रकारलाई एक दिन हामीले भेट्यौँ, अनि सम्म अङ्कलले उहाँलाई ट्र्याक्स दिनुभएको थियो। उहाँ एकदम बङ्गाली हो, एकदम फेमस रिपोर्टर, उनको रिपोर्ट एकदम ठिक दिने क्या। अनि उहाँलाई भेटेर, भाइ, उहाँको भाइ पनि पत्रकार नै हो नि त, हाम्रो गिदोन अङ्कल, उहाँको साथी, भाइ तपाईँ मेरो साथी हो, संसारमा त कति धेरै न्युजहरू बटुल्नुहुन्छ नि होइन, हो नि दाजु, हो नि। धेरै सबै तपाईँले अहिलेसम्म बटुलेको न्युजमा के सबै गुड न्युज छ? के हुन्थ्यो नि दाजु, सबै ब्याड न्युज मात्रै हुन्छ नि भनेर उहाँले भन्नुभयो। भाइ एउटा गुड न्युज तपाईँलाई म दिन्छु, यो चाहिँ पढ्नुहोस् है। एउटा ट्र्याक्स दिनुभएको थियो त, के तपाईँलाई शान्ति छ? त्यो रिपोर्टरले छातीमा हात राखेर भन्यो, दाजु तपाईँहरू छ र त आज यो दुनियाँ छ, यो संसार अडेको चाहिँ तपाईँहरूको कारणले हो। यति चाहिँ म भन्नु सक्छु, यद्यपि म अरू के केही जान्दिनँ। कस्तो होइन? यसै कारण बाइबलले भन्छ, सानो बचत भाग परमेश्वरले जोगाएर नराखेको भए त्यो सदोम अनि गमोरा जस्तो नाश हुन्थ्यो भन्छ क्या त। आउनुहोस् त यहाँनिर यशायाको किताब 1 अध्यायको 9 पदमा जब जब यो पद पढ्छु मेरो छाती एकदम बढेर आउँछ क्या त। अनि मलाई चौपट्टै साँच्चै नै प्रभु म नबाँचेको भए मेरो घर सेफ नहुने थियो। तपाईँलाई कोटी कोटी धन्यवाद। पढिदिनुहोस् त एउटा पद। सेनाहरूको परमप्रभुले
हाम्रा निम्ति बाँकी रहेको एउटा सानो भाग
हाम्रो निम्ति बाँकी राख्नु भएको एउटा सानो भाग
राखी छोड्नु नभएको भए
राखी छोड्नु नभएको भए
सदोम जस्तो हुने थियो,
हामी सदोम जस्तो हुने थियौँ,
हामी गमोरा जस्ता हुन्थ्यौँ।
हामी गमोरा जस्तो। तपाईँको आमाले प्रभु पाएको छ, घरका परिवार बाबु छोराछोरीहरू खुसी होस्, मेरो आमाको कारणले आज मैले पनि प्रभु पाएँ, अनि जे छु मेरो आमाको कारण छु। यस्तो धन्यको आमा अनि यस्तो छोराछोरीहरू आमाको भ्यालुलाई बुझ्ने मैले देखेको छु क्या त। अनि मेरो आमालाई जबसम्म मैले प्रभु पाइनँ, मेरो घर परिवारको मैले भ्यालु बुझेको थिइनँ। एक दिन प्रभु पाएर 10 वर्ष हराएको म कहाँ गयो गयो पत्तो छैन। म इन्डियातिर गएर कहाँ हराएर म आफैलाई पनि थाहा भएन 10 वर्ष मेरो कसरी बित्यो। त्यही साह्रो यस्तो घरमा चिठी पनि छैन, चपेटा पनि छैन, त्यति बेलाको समय केही फोन सोन केही खबर छैन, चक्का एकदम चक्कमन्न कहाँ गयो गयो। अनि घरमा मेरो आमा चाहिँ एकदम पग्ली जस्तो भइसकेको थियो भन्छ क्या त। अनि रुँदै रुँदै जङ्गलतिर मेरो नाम काट्दै खोजिन्थ्यो अरे क्या त। अनि गाउँघरतिर साथीभाइहरूलाई मनको दुःख पोख्दै एकदम मेलापाततिर दिनभरि कोदालो खनिरहेको छ। तर पनि जब जब कोही परदेशी त्यो बाटोबाट जान्छ भने कतै मेरो छोरा त होइन। अनि त्यति बेला मेरो आमा धुरु धुरु रुनुहुन्थ्यो अरे क्या। अनि 10 वर्ष बाद मैले प्रभु पाएँ, मेरो आमाको भ्यालुलाई मैले बुझेँ। मलाई यस्तो जन्माउने मेरो आमा, मैले कहिल्यै खबर, म कति नराम्रो, एकदमै कति डरलाग्दो कठोर मान्छे, म जान्छु मेरो आमालाई भेट्नु, मेरो बाउलाई भेट्नु जान्छु। मैले त्यति बेला नै एक जग्गा प्रचार सुनेको थिएँ। एक जग्गा एउटा मान्छेको 100वटा भेडा थियो, एउटा हरायो, अनि 99वटा छोडेर त्यो एउटा भेडा खोज्नु गयो। अनि जसै त्यो भेडा पायो, त्यो गोठालो यति साह्रो खुसी हुँदै साथीहरूलाई भन्यो, के साथी हो रमाउ, मैले मेरो हराएको भेडा पाएँ भनेर खुसी मनाएँ। त्यो प्रचार गरेको रहेछ क्या त। मैले फर्स्ट टाइम सुनेको प्रभुको वचन पनि त्यही नै हो। अनि त्यो वचन सुन्दाखेरि मलाई यस्तो लाग्यो, दार्जिलिङ जस्तो ठाउँमा भेडा भनेको के हो थाहै छैन, देखेको पनि छैन होला, बाख्रा भनेको के हो देखेको पनि छैन। म भेडा गोठाला बाख्रा गोठालो मान्छे, कसरी भेडा बाख्रा चराउनुपर्छ त्यो मलाई थाहा छ। हामीले त्यस्तो भेडा चराउनु जाँदा कति हराएर, कोही बेला बाघ भालुले, बाघ चितुवाले स्यालले खाएर कस्तो हुँदाखेरि कति दुःख मानेर जङ्गलबाट फर्किँदै आएको हो। अनि सायद त्यो भेडा कति बेला हराएको भेडाहरू पाउँदाखेरि खुसी भएर घरमा लिएर आएको पनि हो। सो प्रकारले मेरो आमा र बाउले मलाई भेट्यो भनेदेखि कति खुसी हुन्छ होला। अनि साँच्चै नै मैले प्रभु पाएको ठिक एक वर्ष बाद म घर गएँ क्या त। घर आउँदाखेरि मैले टक्कै आमालाई भेटेँ। आमाले मलाई चिन्नु एकदम आमालाई गाह्रो पर्यो। अनि म पनि उभिरहेको छु बाहिर घरको सिकुवामा आँगनमा। आमा मेलाबाट भर्खर आइपुग्नु भयो। पहिला चाहिँ हामी आँगनमा, त्यहाँ मेरो घरको अगाडि ठुलो एउटा ढुङ्गा छ, त्यो ढुङ्गामाथि बसिरहेको थिएँ। सबै हेरेँ, अनि सबै हेरेर मलाई कस्तो कस्तो लागिरहेको छ। अनि त्यहाँ माथि मेलामा आलु गोड्दै रहेछ आमाले। आमा, मेरो बहिनीहरू, भाइहरू थियो, मेरो कान्छा भाइ है। अनि कान्छा भाइ सानै थियो, त्यस्तै 10-11 वर्षको। अनि भाइले, भाइ जान हौ, को आएछ घरमा तल बसिरहेको छ। अन्तखेरि हामी त 6 भाइ, म मुनि अझै 5 भाइ छ। अन्तखेरि मेरो कान्छा भाइ चाहिँ आएर मलाई परबाट यसरी हेरेर फनक्कै फर्केर गयो क्या त। अन्तखेरि माथि गएर बारीमा आमालाई भने क्या, के भनेछ भन्दाखेरि, आमा आमा सेम माइला दाजु जस्तो एकजना दाजु आइरहेको छ घरमा, को हो? एकजना मान्छे आइरहेको छ भने। को रहेछ हौ? दाजु होला नि, माइला दाजु होला नि। होइन होइन होइन, त्यस्तै अनुहार छ, एकजना मान्छे आइरहेको छ, परदेशी को हो भने। अनि साँच्चै नै म बसिरहँदा मसँग एकजना अङ्कल गएको, एकजना दाजु गएको थियो। अनि बसिरहँदाखेरि मेरो आमा आउनुभयो। अनि आएर ठिक्कै म पनि सिकुवामा बसेँ, आमा आउनुभयो, मलाई राम्रो हेऱ्यो। आमाले चिन्नु मलाई गाह्रो पऱ्यो, को हो, कहाँबाट आउनुभयो भन्ने आउनुभयो। त म गएर आमालाई जिउ गरेँ, म तपाईँको छोरा हो। को छोरा? तपाईँको जेठा छोरा हो नि। झन्डै मेरो आमा फ्यान्ट भएर लडेको छ क्या त। आज म सपना देख्दैछु कि यो विपना देख्दैछु, यो क्या हो? पक्कै हो मेरो छोरा? हो नि, म तपाईँको छोरा, म त प्रभु पाएर आएको नि आमा। त्यो सब कुरो म जान्दिनँ छोरा, तँ आइस। म त्यतिमा आज म अचम्म र सपना हो कि विपना जस्तो लागिरहेको छ, झन्डै ढल्नु भयो क्या त। अनि त्यहाँदेखि लगातार मैले मेरो परिवारलाई सम्पर्क गरिबसेँ। फलस्वरूप मेरो पाँचैवटा भाइले प्रभुलाई पाए। अहिले मेरो माइला भाइ पहिला नेपाल आर्मीमा थियो, त्यो छोडेर यिनी अहिले विदेशमा छ। प्रार्थना गरिदिनुहोस्, प्रभुलाई ग्रहण गरेको छ, बप्तिस्मा पनि लिएछ यतैतिर आएर। तर दुःखको कुरा अर्कै कता परेर एकदम मसँग सङ्गति धेरै दार्जिलिङमा हामी भेट हुँदाखेरि भएको हो। अनि यतै आएर अर्को मण्डलीमा लिएछ बप्तिस्मा चाहिँ। अनि त्यसलाई मैले राम्रो गाइड गर्न सकेको छुइनँ, तर जे होस् त्यसले प्रभुको वचन बोकेर हिँड्छ छ। अनि साइला भाइ इन्डियन आर्मी हुनुहुन्छ मेरो भाइ, अनि उसलाई मैले वचन सुनाएर भाइ बुहारी सबले प्रभुलाई पाए। मेरो काइला भाइ यहाँनिर कनानले ठुलो गुण लगाएको छ, म जो गुण कहिले पनि बिर्सिँदिनँ। मेरो भाइ मलेसियामा धेरै बिमार भएर उनी फर्किँदाखेरि यहाँनिर आएर हाम्रो भाइ रूपस लगायत हाम्रो बहिनी रिता यहाँहरूले ठुलो एकदम सङ्गति दिएर त्यो भाइको जीवनमा पनि यस्तो काम भयो। अनि अहिले भोजपुरमा त्यहाँनिर एउटा सहायताको रूपमा त्यहाँनिर सेवा गर्दैछ बुहारीसहित। अनि मेरो बाबुले पनि ग्रहण गर्नुभएको छ, प्रार्थना गर्दै बप्तिस्मा लिनुभएको छैन। मेरो अन्तरे भाइले, तिनी पनि बाहिरै थियो, भर्खर आएको छ, प्रभुलाई ग्रहण गरेको छ। साथसाथै मेरो कान्छा भाइ यिनी यहाँ तल इटरीमा छ है, यिनी त्यो सशस्त्रमा छ। सबैले प्रार्थनामा याद गरिदिनुहोस्। अनि दिदीबहिनीहरू 5जना दिदी हुनुहुन्छ इटरीमा छ। अनि मेरो बहिनीहरू छ त्यतै धरानतिर, यिनीहरूले प्रभु पाउनु छ। सबैले प्रार्थनामा। मैले के भन्नु चाहेको भन्दा पहिला चाहिँ सानो एउटा केही भागलाई प्रभुले बचाउँदो रहेछ अनि सबलाई सेभ गर्दो रहेछ। यो सानो कुरा कति इम्पोर्टेन्ट कुरा, यो कुरा यहाँनिर मैले बताउनु चाहेको। अनि मेरो आमाले पोहोर तरारा एबेनेजरमा बप्तिस्मा लिनुभयो। म चौपटै चौपटै खुसी भएँ। अनि यसरी प्रभुले बिस्तारै बिस्तारै काम गर्दै जानुहुँदो रहेछ आफ्नै तरिकाले। मैले भन्नु चाहेको कुरा चाहिँ के भन्दाखेरि हेर्नुहोस्, प्रभुले अघि एउटा सानो बचत भागलाई यसरी बचाएको कारणले गर्दा प्रभुले बिस्तारै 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 अनि तपाईँको घरको कोही न कोहीको कारण हुनसक्छ, तपाईँको नानीको कारण तपाईँ प्रभुमा आउनुभयो। कति ब्लेसेड धन्यको नानी। यसै कारण प्रभुको वचनले भन्यो, परमेश्वरले एउटा सानो बचत भाग बचाएर नराखेको भए सदोम र गमोरा जस्तो नाश हुने थियो। प्रभुलाई धन्यवाद छ, हामीलाई नाश हुन दिनु भएन है। हाम्रो कारणले कति ठुलो सेफ्टी रहेछ, यो कुरा पनि हामी बुझ्छौँ क्या त। यसै कारण प्रभुले हामीलाई सहायता गरेका हुन्। अनि हामी धेरै सङ्घर्षपूर्ण संसारमा छौँ। सङ्घर्ष त हामीले गर्नै पर्छ। सङ्घर्ष नगरिकन निष्कर्ष निस्कँदै निस्कँदैन। धेरै दुःखलाई फेस, धेरै समस्यालाई फेस गर्नै पर्छ। अनि प्रभुलाई सहायता मागेर प्रभुको दास पावलले फिलिपी 4 अध्यायको 13 पद, यो पद चाहिँ पढौँ। अब म अन्ततिर आइपुगेँ, दया गरेर पढिदिनुहोस्। यहाँ भन्छ कि परमेश्वरको के भन्छ, एकदम आउनुहोस् त, फिलिपी 4 अध्यायको 13 पदमा प्रभु यीशु ख्रीष्टको द्वारा म सब कुरा गर्न सक्छु भन्छ। यहाँ
मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु।
मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु। यसकारण है, कोही बेला हृदयभरि पीडा हुन्छ, कोही बेला हृदयभरि प्रश्न हुन्छ, कोही बेला हृदयभरि शङ्का हुन्छ, तरै पनि प्रभुको घर आउनु चाहिँ छोड्नै हुँदैन। जस्तो हन्नाले बेसक प्रभुको दासले कुरा बुझ्दैन, हन्नाको पीडालाई बुझ्दैन, तर पनि उनले त्यो सङ्गति प्रभुको घरलाई छोड्दै छोडेन। म त मेरो मनको व्यथा पोकिरहेको छु भन्छ क्या त। हो, एकदम हारे पनि जिते पनि हो, ग्राउन्डमा निस्केपछि टाइमभरि चाहिँ खेल्ने क्या त, होइन र? हामी पनि चाहे जस्तो सुकै परिस्थिति आओस्, म एक प्रभुको, दुई प्रभुको, तीन प्रभुको म एक विश्वासी, दुई विश्वासी, तीन विश्वासी, जस्तोसुकै परिस्थिति आओस् म फेस गर्ने सो एउटा निर्णय लिएर प्रभुको सहायताको कारणले गर्दा। त्यसै कारण त भन्छ नि, ग्राउन्डमा निक्लेपछि है अब अपोजिसन छैन भने त फेरि अर्थै भएन नि त। एक्लैले त्यो पोस्टमा 1000 गोल हाले पनि के भ्यालु त्यसको, होइन? के भ्यालु भयो? त्यो एक्लै एक आफ्नो टिमले मात्रै गोल हालेर के फाइदै भएन। तर अपोजिसनसँग पक्का भिडन्त परेर एक गोल मात्रै हालौँ त अम्मम्मम्मम। मैले आत्मिक कुरा गरेको है, फेरि ल्याऊ यो मान्छे त फुटबल खेल्नु जान्छ कि क्या हो भन्ने होइन नि, हो एकदम आत्मिक कुरा गर्दैछु है। भनेको चाहिँ सँगै सङ्घर्ष क्या त, परिस्थितिसँग जुझ्नको लागि चाहिँ तपाईँ आफै के हुनु पर्यो, रेडी हुनु पर्यो क्या त, हो। यसकारण तितो, टर्रो, अमिलो, गुलियो, नुनिलो, पिरो है, हर प्रकारको हामीलाई चाहिन्छ। फेरि हाम्रो शरीरमा तपाईँले गुलियो मात्रै रात दिन भक्कु एक एक थाल खाइरहनु भयो भने कस्तो हुन्छ? तपाईँको बडी एकदम कामै लाग्दैन। यो बडीलाई नि के के चाहिन्छ चाहिन्छ, अमिलो पनि चाहियो अलिकति, टर्रो पनि चाहियो, पिरो पनि चाहियो है, एकदम नुनिलो पनि चाहियो, गुलियो पनि चाहियो, किसिमको स्वाद चाहिन्छ क्या त, स्वाद चाहिन्छ नि। अनि त्यसले के हेल्थलाई एकदम फाइदा दिन्छ। सो मण्डली प्रभुको शरीर हो। यो शरीरमा थरी थरीको हुन्छ, कोही पिरो न पिरो हुन्छ, कोही अमिलो न अमिलो हुन्छ, कोही टर्रो न टर्रो हुन्छ, कोही कति गुलियो, कोही कति नुनिलो, कति स्वादिलो, कोही फेरि आम्मा मुखमा हाल्ने बित्तिकै निकाल्नुहुन्छ फुत्तै। एक दिन एउटाले एकदम कस्तो भएको छ क्या त, हो के भएछ भन्दाखेरि नि बिचरा हाम्रो दाजुले मेचको त्यो रोटी बनाउँथ्यो कि, त्यो दिन चाहिँ अब बुढो मान्छे रोटी बनाएको त एकदम सोडाकै मात्रै पो बनाइपठाएछ। अन्तखेरि भरै समाङ्गल पनि हुनुहुन्थ्यो, बत्तिसमा थियो त्यही दिन, बत्तिसमा लिएर मेचमा भाग लिँदाखेरि सबले मेचमा भाग लिए कि, अन्तखेरि भरै सानो सानो अब भाँच्दै खानु पऱ्यो नि हो। एकदम एउटाले फर्स्ट टाइम बत्तिसमा लिनेले चाहिँ हाम्रो बालकुमार दाजु, त्यसले चाहिँ निकै ठुलो, उहाँले चाहिँ निकै ठुलो डल्लो भेटाएछ। अन्त त्यो डल्लो त ख्वाप्पै हालेर त एकदम आँखा चिम गरेर निलेछ क्या त, सायद यसको चाहिँ टेस्ट यस्तै होला भनेर क्या त, फर्स्ट टाइम खाएको अब त्यस्तै हुन्छ नि त। अन्त एउटाले चाहिँ जस्तो मुखमा हालेको त्यस्तै फुत्तै निकालेछ क्या त। अब सोडा हो नि त, त्यो सोडाको कस्तो हुन्छ हो, कोही यस्तै हुन्छ। मैले भन्नु चाहेको चाहिँ के भन्दाखेरि एकदम कहिलेकाहीँ एकदम के हुन्छ हुन्छ, एकदम पक्का सोडा पानी पो लाग्यो क्या हो भने जस्तो, एकदम यसलाई सोडा पानी लगाएर खेद्नुपर्छ भनेको सुनेको थियो क्या मैले, त्यस्तै के के हुन्छ हुन्छ। तर यो सबै कुरा हामीलाई साह्रै दरकार छ क्या, चाहिन्छ नि। फेरि तपाईँ एक्लै राम्रै राम्रो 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 हो, समाङ्कलले भन्नुहुन्थ्यो क्या त, तपाईँलाई सबै कुरा राम्रै राम्रो चाहिँ भाइ, त्यो चाहिँ तपाईँले ऊ माथि मात्रै पाउनुहुन्छ भनेर देखाउनु भएको थियो। एक दिन। एक दिन म धेरै प्रश्न लिएर डिएसबाटकोमा गएको थिएँ कि, अब भर्खर भर्खर प्रभु पाएको धेरै कुरा, यो पनि त्यो पनि यस्तो एकदम कति धेरै त्यो मलाई टेम्पटेसन भएको रहेछ क्या त। अन्त गएर बडालाई मैले प्रार्थना गरी माग्नुको लागि तुङसुङ गएँ, एक्लै गएँ, गएर भने क्या त, बडा प्रभु पाएको त यस्तो भयो यति भयो, तर यस्तो हुन्छ हौ मनमा, यस्तो हुन्छ, किन हो किन साह्रै रिस पनि उठ्छ, किन हो किन यस्तो पनि हुन्छ, एकदम सबै मैले मेरो मनको जम्मै भन्दै गएको त। बडाले चाहिँ एउटा पनि उत्तर नदिकन आ आ आ मात्रै भनिबस्ने क्या त। म पनि भन्दै जान्छु, आ आ गर्दै हात पनि यसो गरेर पछाडि एकदम त्यो टाँडमा सिरकमा ढेसेर आ आ आ मात्रै भन्छ, के हो त्यत्रो भने आ मात्रै भनिबस्छ, मनमा नै त्यस्तो भयो। अनि सबै सक्यो भने क्या त, हजुर बडा यति नै छ समस्या, प्रार्थना गरिदिनुहोस् भनेको। अनि भरे अब के भन्छ होला, मैले भनिसकेँ, अब के सजेसन दिन्छ होला भनेर सम्झी पर्खिरहेको थिएँ कि एकछिनमा त त्यो तपाईँलाई जे हुँदैछ त्यो एकदम राम्रो भने कि, आमै राम्रो कसरी राम्रो, मेरो मनमा प्रश्न भयो क्या त, साह्रो पऱ्यो मलाई पचाउनु। अनि तर मलाई पछि अनि म प्रार्थना गरिदिन्छु भनेर प्रार्थना गरेर यो बाबुलाई चिया दिनुहोस् त बुहारी भनेर उता चिया बोलाएर चिया खुवाएर पठाइदियो क्या। मैले के भन्नु चाहेको भन्दाखेरि एकदम सङ्घर्ष पछि पो बुझ्दै गएका त, ए त्यही कुराले त मलाई के आत्मिक जीवनमा बढाउँदै रहेछ त। अनि यही कुरा अहिले बुझ्छु क्या त म, अनि यो प्रोसेसमा छु। प्रभुले यो एउटा पद पढौँ अनि हामी राखौँ। प्रभुले हामीलाई यो वचन बुझ्नुमा सहायता गरेका हुन्। यही यशायाह एक अध्यायको तपाईँले एक पदलाई, ए 9 पदलाई हामी सबजना मिलेर पढौँ है। आउँ हामी परिस्थिति समस्यालाई फेस गर्नुपर्छ। अनि यो समस्या परिस्थितिमा सिक्नेले बहुत कुरा सिक्छ, नसिक्ने त फेरि त्यसलाई जिन्दगीभरि सिकाउन मरे काटै सिक्दै सिक्दैन। फेरि माउन्ट पिस्कामा थुप्रैजना आयो कि हो, ठ्याम्मै सिकेन कतिजनाले। एक दिन त दुईजना भाइ के भयो भयो एकदम अङ्कल जाँदै गर्दा त भरे त दुईजना त यति डरलाग्दो गरी एकदम पकडा पकडी परिरहेको रहेछ क्या त। अन्तखेरि अङ्कल छेउमा गएर उठ्दाखेरि खुट्टा देखेछ कि अङ्कलको, यसो हेर्दै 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 अङ्कललाई देखेर दुईजनाले बिस्तारै बिस्तारै हात छोड्दै गएको क्या त। के भन्नु चाहेको हुन्छ नि। अनि तिनीहरूले कहिल्यै सिकेन, सिकेन, ठ्याक्कै सिकेनन्। अनि नसिक्नेहरूले कहिल्यै नसिक्दो रहेछ। कतिजना विश्वासीहरू पनि त्यस्तै, कति भिजिट दिउँ त्यसले मरे काटे सिक्दै सिक्दैन, कति त्यसलाई प्रार्थना गरिदिउँ सिक्दै सिक्दैन हो। किन? त्यसले अब ढङ्गै त पुऱ्याउँदैन। अन्त कतिजना चाहिँ कस्तो त्यो हुने बिरुवाको चिल्लो पात नहुनेको खस्रो पात भने जस्तो। यसकारण यस अनुसार हामीलाई प्रभुले सहायता गरेका हुन्। अब हामी यति पद पढौँ, सबजनाले पल्टाउँ। यशायाको किताब 1 अध्यायको 9 पद। सेनाहरूका परमप्रभुले हाम्रा निम्ति बाँकी रहेको एउटा सानो भाग राखी छोड्नु नभएको भए हामी सदोम जस्तो हुने थियौँ, हामी गमोरा जस्तो हुने थियौँ। सानो मान्छे अलिक ठुल्ठुलो कुरा भइपठायो, माफ गर्नुहोस्। प्रभुले हामीलाई सहायता गरेका।